अभिवादन, जय मसीह। अनि आज म तपाईँहरूलाई सजिलो विषय लिएको छु, प्रार्थना कसरी गर्ने भनेर। आमेन। यो सायद दोहोरिरहन्छ, वचनका विषयहरू दोहोरिरहन पनि सक्छ, कतिचोटि यस्ता भइरहन्छ होइन, चलिरहन्छ, यो दोहोरिरहन्छ। परमेश्वरको वचन चाहिँ यस्तै हो, दोहोरिरहन्छ तर नयाँ हुन्छ, दोहोरिरहन्छ नयाँ हुन्छ, किनभने सबै कुरा चाहिँ यही बाइबलभित्र चलिरहने हो। जति नै अभिषेक पास्टरहरूले बोले पनि यही वचनहरू दोहोरिने होस्, भर्खरको बच्चाले पढे पनि यही बाइबलहरू दोहोरिने हुन्। यही दोहोरिने कुराहरू चाहिँ दोहोरिरहने हो, तर प्रभुले चाहिँ त्यहाँनिर नयाँ कामहरू गर्नुहुन्छ। हालेलुया। प्रार्थना कसरी गर्ने भन्ने विषयमा चाहिँ प्रभुले सिकाउनु भएको छ। प्रभुले सिकाउनु भएको छ, तिमीहरू चाहिँ यस प्रकारले प्रार्थना गर। तपाईँहरू सबैजनालाई यो कुरा थाहा छ, तर थाहा भए पनि गर्नुपर्छ है। कहिलेकाहीँ यो यो चिजमा पौष्टिक आहार हुन्छ, यो यो खानुपर्छ, हामीलाई थाहा छ नि, खानेकुराहरू थाहा छ। अनि त्यो थाहा भइसकेपछि जब हामी खान्छौँ नि, खाएनौँ भने चाहिँ त्यसको कुनै अर्थ हुँदैन भने जसरी हामीलाई यो आउँदो पनि छ, प्रभुले सिकाउनु भएको गीतमा पनि आउँदो छ है। अनि यो चाहिँ सबैलाई आउँदो छ, सन्डे क्लासदेखि लिएर हामी सबैलाई आउँदो छ है। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भनेर हामीलाई यो कसरी प्रार्थना गर्ने भनेर सबैलाई आउँदो छ। तर यसलाई हामीले कार्यान्वयनमा चाहिँ ल्याइरहनुपर्छ है। प्रभुले सिकाउनु भएको प्रार्थनाहरू गर्दाखेरि चाहिँ हामीले कार्यान्वयन ल्याउनुपर्छ। आजको विषय मेरो के हो, कसरी प्रार्थना गर्ने भन्ने विषयमा। अनि प्रभुले भन्नुभयो, तिमीहरू यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस् है, तपाईँको राज्य आओस् है, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा भएको होस्। आमेन। यसरी चाहिँ क्रमिक रूपले प्रभुले प्रार्थना गर्नलाई यसरी गर भनेर त्यहाँ चाहिँ स्तुति प्रशंसासँग पनि कनेक्सन छ, त्यहाँ जोडिएको छ स्तुति प्रशंसासँग पनि। तर यो हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस् भनेर प्रार्थना गर्नु चाहिँ हामीले यसरी प्रार्थना गर्नुपर्छ। हामीले हाम्रो देशको लागि प्रार्थना गर्नुपर्छ। एक्जाम्पल है, हाम्रो देशको लागि तपाईँको इच्छा यो देश नेपालमा पुरा होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। तपाईँले यसरी गरिरहनु भएको होला है, छैन भने तपाईँले यो फेरि गरिरहनुपर्छ। यो चाहिँ प्रार्थना चाहिँ गरिरहने कुराहरू हो। हामीले खाएनौँ भने, शरीरको निम्ति खानेकुराहरू खाएनौँ भने त्यसको कुनै अर्थ पनि हुँदैन। मतलब त्यो हिजो मैले यति राम्रो खाएको थिएँ, आज खाँदिनँ भनेर हुँदैन, आजको लागि आजै खानुपर्छ। त्यस प्रकारले तपाईँले प्रार्थना गर्छ, हाम्रो देशमा के भएको होस्, तपाईँको राज्य आएको होस्, तपाईँको इच्छा हाम्रो देशमा पुरा भएको होस् है भनेर हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो देश नेपालबाट तपाईँको नाम चाहिँ पवित्र भएको होस्, त्यो नाम पवित्र भएको होस् है। यसरी हामीले हाम्रो देशको लागि प्रार्थना गर्नुपर्छ। के तपाईँले गरिरहनु भएको छ? मलाई लाग्छ तपाईँले गरिरहनु भएको छ। हामीले प्रार्थना गर्नुपर्छ, देशको लागि प्रार्थना गरिरहनुपर्छ। किनभने हाम्रो देशमा जब प्रभुको नाम उचालिन्छ, प्रभुले नै बनाउँदा हाम्रो देशलाई यति राम्रो बनाउनु भएको छ। संसारका सबभन्दा अग्लो सगरमाथा हाम्रै देशमा दिनुभएको छ। तर हाम्रो देश यति राम्रो छ प्रभुले दिएको, तर छर छिमेकहरूले भनेको चाइना, इन्डिया दोष त लगाएको होइन, तर एकजना शेर्पाले भन्दै थियो, सगरमाथा कुन क्याम्प पुग्ने बित्तिकै त लोकेसन दिँदाखेरि त चाइनिज चाइमा दिन्छ अरे, यसरी उनीहरू गरिरहेछ। अनि म आफैलाई पनि एकजना व्यक्तिले गफ गर्दा गर्दा एउटा मेरो साथी थियो, I love Chinese and Indian, no problem, तर उनीहरूले के भन्थ्यो भने सगरमाथा हाम्रो देशमा पर्छ भनेर मेरै अगाडि प्रेजेन्टेसन दिँदाखेरि भनिराखेको थियो। त्यो पनि क्रिस्चियनहरूले, त्यो पनि पास्टरहरूले। म त छक्कै परेँ। यसरी दिइरहेको थिएँ भनेको मान्छेले हाम्रो देशलाई मन पराउनु कसरी आफ्नोतिर ल्याउँ, चिनारी दिने, त्यस्ता चिजहरू हाम्रो देशमा छ। त्यसकारण हाम्रो देशमा चाहिँ तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको नाम देशबाट पवित्र, अहो कति राम्रो चिजहरू, कति राम्रो हिमालहरू हाम्रो देशमा दिएको छ। त्यस प्रकारले हामीले प्रार्थना गर्नुपर्छ। अनि तपाईँले कहिले मेरो लागि प्रार्थना गर्नुभएको छ? पास्टर पास्टरको लागि प्रार्थना गर्नुभएको छ? एल्डरहरूको वचन बाँड्नेहरूको लागि प्रार्थना गर्नुभएको छ? सञ्चालन गर्नेहरूको लागि प्रार्थना गर्नुभएको छ? तपाईँले प्रार्थना गर्नुपर्छ। के भनेर प्रार्थना गर्नुपर्छ भने, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्। कोद्वारा? यो पास्टरहरू पास्टरद्वारा, एल्डरहरूद्वारा, लिडरहरूद्वारा। यदि काहीँ पास्टर र लिडरहरू चाहिँ काहीँ निराउ भयो भने प्रभुको नाम बदनाम हुन्छ। हालेलुया। त्यसकारण प्रार्थना गर्नुपर्छ पास्टरहरूको लागि, तपाईँको इच्छा स्वर्गमा जस्तो तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पास्टर पास्टरको जीवनमा, एल्डर एल्डरको जीवनमा, अन्य जो जो लिडरहरू छ, आराधकहरू छ, उसको जीवनमा तपाईँको इच्छा पुरा होस् भनेर तपाईँले प्रार्थना गर्नुपर्छ। के तपाईँ गरिरहनु भएको छ? अवश्य पनि होला। यदि हामीले त्यसो गरेनौँ भने परमेश्वरको नाम पवित्र हुँदैन। त्यसै प्रकारले तपाईँलाई म प्रश्न सोध्न चाहन्छु, तपाईँले गरिरहेको होला तर सिम्पल कुराहरू, साह्रै सिम्पल कुराहरू, दोहोरिएको तेरिएको कुराहरू होला, तर पनि म तपाईँलाई यो एकदमै सरल भाषामा म तपाईँलाई भनिरहन्छु। तपाईँलाई प्रश्न छ, के तपाईँहरूले हाम्रो माइली नानाको लागि प्रार्थना गरिदिरहनु भएको छ? शोभा बहिनीको लागि प्रार्थना गरिदिनु भएको छ? आमाहरूको लागि प्रार्थना गरिदिनु भएको छ? दिदीबहिनीहरूको लागि प्रार्थना गरिदिनु भएको छ तपाईँहरूले? है, दाजुभाइहरूको लागि तपाईँहरूले प्रार्थना गर्नुभएको छ? दाजुभाइ बाको लागि प्रार्थना गरिदिनु भएको छ? बाहरूको लागि तपाईँले प्रार्थना गरिदिनु भएको छ? अवश्य छ होला। तपाईँले प्रार्थना गरिदिनुपर्छ। के भनेर प्रार्थना गरेछ? तपाईँको नाम उहाँको जीवनबाट पुरा होस्। यदि तपाईँले मानिलौँ कुनै दिन मैले एक्जाम्पल मात्रै दिएँ, अब सोमु आमा एक्जाम्पल मात्रै दिएको, आमा ठ्याक्कै त्यस्तो होइन अरे, एकछिनको लागि तल्लो घरको छिमेकीलाई भूत ल्याउँदै हुनुहुँदो रहेछ अरे, होइन, मतलब झगडा गर्दै हुनुहुन्छ अरे। अब यदि त्यो त हुनुहुन्न भयो भने के गर्दैछ, ल आमा त झगडा पो गर्दै थियो, त्यो क्रिस्चियन र भन्दै थियो, झगडा गर्दै थियो भन्यो भने नाम पवित्र होला त? हुँदैन नि। त्यसकारण ओहो आमा त्यस्तो त हुनुहुन्न, तर आमाको अनुहार कस्तो राम्रो, बा बिरामी भए पनि चर्च आइरहनु भएको छ, म सँगै जान्छु भनेर उहाँ भन्नु भएन, उहाँ आइरहनु भएको छ, कति राम्रो भएको छ आमाको नामद्वारा चाहिँ परमेश्वरको नाम पवित्र भइरहेछ। ओहो सोमु आमा कति राम्रो, नाना नाना कति राम्रो, शोभा बहिनी कति राम्रो, यसो भयो भने त साह्रै राम्रो हो नि। तर काहीँ खराबी भयो होइन, काहीँ सराप्दै हुनुहुन्छ, काहीँ झगडा गर्दै हुनुहुन्छ, काहीँ अलिकति अनैतिक गर्दैछ, बाहरूले कसैले भने नाम पवित्र हुन्छ? हुँदैन। त्यहाँनिर के हुन्छ? दूषित हुन्छ नामहरू, प्रभुको नामहरू हामीसँग जोडिएर नराउँछ। त्यसकारण हामीले प्रभुको नाम पवित्र होस् भनेर प्रार्थना गरिदिनुपर्छ। कति चाहँदा चाहँदै पनि मानिसहरू कमजोरी हुन सक्छ। पवित्र आत्माले सहायता गरोस् भनेर प्रार्थना गरिदिनुपर्छ। तपाईँको इच्छा पुरा होस् है, तपाईँको इच्छा उहाँको जीवनमा, बाहरूको जीवनमा, आमाहरूको जीवनमा पुरा भएको होस् भनेर हामीले यसरी प्रार्थना गर्नुपर्छ। बच्चा जवानहरूको लागि है हामीले प्रार्थना गर्नुपर्छ, तपाईँको नाम पवित्र भएको होस्। त्यो उहाँको मात्र होइन, व्यक्तिको जीवनमा पनि हामीले यसरी प्रार्थना गर्नुपर्छ। जवानहरूकोमा है, जवानहरूलाई कति गाह्रो छ, मोबाइल हातमा छ, धन्य जवानहरू अहिलेको जमानामा कति गाह्रो छ, यसो पल्टाउँछन्, मोबाइल पल्टाउँछन्, आँखामा राम्रो राम्रीहरू देख्छन् है, कति गाह्रो छ। चर्चमा आयो यसो हेरो देख्दैनन् है। अब बाआमाले भन्छन् हेर है क्रिस्चियन नै केटाकेटी हेर्नुपर्छ, क्रिस्चियनहरू सर्टहरू लगाएको छ, काहीँ त्यो पनि देख्दिनँ, भेटाउँदैन, मोबाइल पल्टाउनु साथै बडो ह्यान्डसम ह्यान्डसम देखिन्छ। मलाई त कता हो गाह्रो भइरहेको हुन्छ जवान जवानीहरू पनि। तर ढुक्क हुनुहोस् जवान जवानीहरू, तपाईँहरूको लागि प्रभुले एउटा एउटा तयार गरिराख्नु भएको छ। आमेन। तपाईँ ढुक्क चाहिँ हुनैपर्छ, कन्फिडेन्ट चाहिँ तपाईँसँग हुनैपर्छ। बाइबलको वचन एकदम पक्का छ। त्यस कारणले जवानहरूले जोसुकै उनीहरूले प्रार्थना गर्नुपर्छ। म र पास्टर आमा कुराकानीहरू गरिरहेका थियौँ, हाम्रो कुराकानीहरू भइरहेको थियो, हामी पास्टर हामी कुराहरू गरिरहेका थियौँ। अनि कतिजनाले चाहिँ जवानी अवस्थामा I love you भन्लान् होइन, तिमीलाई मन पर्यो भन्लान्। पहिला पहिला त चिठीहरू लेख्थे, लेख्ने चलनहरू थियो। मेरो चाहिँ धन्य होस् पास्टर काजीमान कन्दला, ल मलाई चाहिँ चिठी लेख्नु नआउने, किनकि ह्यान्डराइटिङ नराम्रो भएर साहित्यहरू नआउने त्यतिखेर हुन्थ्यो। अनि पेन फ्रेन्डहरू बनाउने हुन्थ्यो अरे पास्टर आमाको बेलामा। अब अहिले त मोबाइलमा छ, देख्नु पनि पर्दैन, ऊ पनि गर्दैन, यति छिटो एकैचोटि I love you भनेर हानिदिइहाल्छन् अहिले त, अहिलेको बच्चाहरूले। तर त्यसरी हानिराख्दाखेरि I hate you भनिरहनु पर्दैन, त्यसलाई नम्र नम्र प्रकारले प्रार्थना गर्न सकिन्छ। यदि उसलाई मन परेको छैन केही हो भने, यस्तो चाहिँ हाम्रो क्याप्टन अनिल भाइबाट सिक्नुपर्छ, अगुवाबाट। यस्तो अनिल भाइले यस्तो कुराहरूमा चाहिँ अनिल भाइ धेरै ज्ञानी हुनुहुन्छ है, यस्तो हुनुपर्छ। एकैचोटि I hate you भन्ने होइन, तिमीलाई मभन्दा राम्रो प्रभुले जुटाउनुहुन्छ। आमेन। हामी प्रार्थना गर्छौँ भनेपछि ऊ लजाउँदैन, तर I hate you भन्नु थाल्यो, त्यस्तो गर्यो भने चाहिँ के गर्छ अरे, भाग्छ अरे। यस्तै कुराहरू हाम्रो भइरहेको थियो। तपाईँले के भनिरह्यो भने तपाईँहरूले चाहिँ चिन्ता फिक्री गर्नु पर्दैन। जवानहरूलाई एकदमै धेरै चिजहरू छन्, त्यस कारणले हाम्रो जवानहरूको लागि प्रार्थना गर्दा साथीभाइहरू धेरै, एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, म कसरी प्रार्थना गर्ने भन्ने सन्दर्भमा तपाईँलाई यो राज्य आओस् भन्ने कुराहरूमा भनिरहेको छु। कतिले चाहिँ संसारतिर लाने साथी चाहिँ हजारौँ भेटिन्छ अरे, हजारौँ लाखौँ, तर आत्मिक क्षेत्रमा डोर्याउने साथीहरू चाहिँ कमै भेटिन्छन्। तर यसरी प्रार्थना गरेर धन्य हुन् एकजना व्यक्ति भेटौँ म त्यस्ता साथीहरू भनेर भन्दै थियो। तपाईँलाई संसारी साथीहरूले घुम्न जानु, मजा गर्नलाई, राम्रो कुरा उ गर्नलाई, गफसफ हान्नलाई होइन, जङ्गलतिर जाउँ, चाहिँ म्युजिक ठोकौँ, रमाइलो गरौँ, त्यो हेरतिर के हुक्काहरू तानौँ, यस्तो उस्तो के के गरौँ, आममा यस्तो भन्यो भने चाहिँ सबैजनाले के गर्छ, यस्तो कुराहरू यस्तो चिजहरू चाहिँ धेरै हुन्छ। खेल्न जाउँ, घुम्न जाउँ, यसो गरौँ त्यसो गरौँ, यस्ता साथीहरू मोमो खान जाउँ, चाउमिन खान जाउँ भन्ने साथीहरू त धेरै पाइएला, तर तपाईँलाई आत्मिक क्षेत्रमा डोर्याउने साथीहरू कमै पाइन्छ। त्यसो भएकोले हामीले प्रार्थना गर्दाखेरि जवानहरूको लागि प्रार्थना गर्नुपर्छ, तपाईँको इच्छा पुरा होस् भनेर है। धेरैजना नानी एकदमै टेम्पटेसन आउँछ जवानहरूलाई, जाउँ आम्मै कति राम्रो, जाउँ न, अब बेचेपछि गरौँला, अहिले लिभिङ टुगेदर गर्दै गरौँ भन्नेहरू आउँछ। दाजुभाइ सङ्गतिहरू, दिदीबहिनी सङ्गतिहरू त जानु मनै लाग्दैन है। तर हामीलाई खेल्न, रमाइलो गर्न जवानहरूलाई चाहिँ यस्तोतिर जानु एकदमै मनपर्छ। बरु त्यहाँनिर पास्टरले नदेखे हुन्थ्यो, अरूले नदेखे हुन्थ्यो भने जस्तो लाग्छ। अनि त्यस्तोमा चाहिँ नि, देखियो भने कस्तो हुन्छ, प्रभुको नाम पवित्र हुन्छ। यसो हेर्दा के प्रभुको नाम महिमा हुन्छ त्यहाँ? हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा पुरा हुन्छ त्यहाँ हुँदैन, नाम पवित्र भइरहेको हुँदैन। यस कारणले गर्दाखेरि तपाईँ र हामीले जवानहरूलाई पनि प्रार्थना गर्दछ, पवित्र आत्मा परमेश्वरले सहायता गरून् कि त्यो खट्नलाई, त्यस्ता कुराहरूमा जोगिनलाई चाहिँ प्रभुले सहायता गरून् भनेर हामीले प्रार्थना गर्दछ। बच्चाहरूको लागि पनि, नानीहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ, तपाईँको इच्छा यो नानीमा पुरा भएको होस् है भनेर हामीले प्रार्थना गर्नुपर्छ है। तपाईँको नाम पवित्र भएको होस् त्यो नानीको जीवनद्वारा पनि, तपाईँको इच्छा नानीमा पनि पुरा होस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। मैले प्रश्न सोधेँ भने के तपाईँ यसरी प्रार्थना गरिरहनुहुन्छ भनेर प्रश्न सोधेँ भने तपाईँहरू भन्नुहुन्छ म गरिरहेको छु। यो राम्रो कुरा हो, यसरी नै गरिरहनुहोस्। आमेन, हालेलुया। अनि तलतिर भन्छ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा यहाँ हेर्नुहोस् है, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, खानेकुरा दिनुहोस्, दैनिक चिजहरू दिनुहोस्। यो दैनिक भोजमा भने दुईटा भोज, एउटा आत्मिक भोजन, अर्को शारीरिक भोजन है।
यसरी तपाईँले प्रार्थना गर्दाखेरि पनि हामीले गौरव गर्नुपर्ने र प्रभुलाई धन्यवाद दिनुपर्ने नेपाली हुनु पाउँदाखेरि साह्रै राम्रो कुरा हो। र तपाईँहरूलाई म आग्रह पनि गर्छु, हामीले कहिले हाम्रो देशको लागि केही पनि भन्नु हुँदैन। मलाई देशको लागि कोही केही बोल्छन् भने मलाई साह्रै रिस उठ्छ, तर रिसाउनु हुँदैन, गाह्रो छ। कसैले हाम्रो देश यस्तो, नेपालमा त त्यस्तो उस्तो भनेर गफ दिएकोदै गर्छन् जोसुकैले पनि। यो नेपालले त्यसो गरेको होइन, देशले त्यसो गरेको होइन, त्यो आफैमा भर पर्ने कुराहरू। अनि नेपालीहरू गौरवको कुरा चाहिँ के छ अरे भने तुलनात्मक रूपमा नेपालीहरू माग्नु चाहिँ बस्दैन, माग्नु चाहिँ हिँड्दैन नेपालीहरू तुलनात्मक रूपमा। बरु चाइनिज भिखारीहरू भेटिन्छ, इन्डियन त प्रशस्तै भेटिन्छ है, तर नेपाली माग्न चाहिँ कचौरा बोकेर मागेको हामीले कमै पाउँछौँ र यसमा चाहिँ हामीले गौरव गर्नुपर्छ। त्यसकारणले तपाईँ हाम्रो देशमा यसरी प्रार्थना गर्नुपर्छ, यो देश चाहिने आत्मिक र भौतिक दुईटै भोजनहरू दिनुहोस्। मान्छेलाई कसैलाई शारीरिक भोजनहरू हुन्छ, आत्मिक भोजन नपाएर धेरै गाह्रो भएको हुन्छ। यो दुईटै भोजनको कुरा गरिएको, यो भोजन कतिचोटि नपाएर एकदमै गाह्रो भइरहेको हुन्छ है। तपाईँले यसरी प्रार्थना गरिदिनुपर्छ। म फेरि यही प्रश्न सोध्छु, यही प्रार्थना गर्नुपर्छ देशको लागि गर्दाखेरि। तपाईँले के पास्टर र पास्टरनीहरूको लागि, अगुवा लिडरको लागि र क्वायर ग्रुपको लागि के तपाईँले प्रार्थना गरिदिनु भएको छ? तपाईँले गरिदिरहनु भएको छ होला, कन्टिन्यू गरिरहनुहोस्। प्रार्थना गर्नु भएको छ छैन? आज पास्टर पास्टरनीलाई, एल्डर, डिकन, डिकनी, क्वायर ग्रुपमा बस्नेहरू सबैलाई के तपाईँले प्रार्थना गरिदिनु भएको छ कि यिनीहरूलाई चाहिने भजन प्रभु जुटाइदिनुहोस्, शारीरिक भोजन, आत्मिक भोजन जुटाइदिउँ भनेर तपाईँले के प्रार्थना गरिदिनु भएको छ? हालेलुया। तपाईँको घरभरि दाल चामल होला, तरकारीहरू ल्याएको होला मिठो मिठो, के तपाईँले पास्टर र पास्टरनीको लागि भनेर तपाईँले लिइदिनु भएको छ? पक्कै छ, कन्टिन्यू गर्नुहोस्। यदि छैन भने तपाईँले आराधना गर्ने बेलामा कहिले पनि पास्टर र पास्टरनी लिडरहरूबाट वचन आउँदैन है, वचन आउँदैन, ह ह ह गरेर आउँदैन है। दैनिक भोजन छैन भने म अघि आराधना गरिरहेको थिएँ, भरे चामल कहाँबाट किनौँ भनिरहेको थिएँ म, मेरोमा त भरे चामल कहाँबाट, त्यो चामल मलाई थाहा थिएन, घरमा क्याप्सुल चाहिँ छ होला, चामल चाहिँ छैन। माले छोरीले गाडीमा ओर्ने बेला भरे चाहिँ नि त्यहाँ यसो भन्दै थियो, अनि म आराधना गरेको बेलामा भरे चामल कहाँबाट जुटाउने भन्दो रहेछु म, तरकारी कहाँबाट। अब तपाईँले वचन के पाउनुहुन्छ त? तपाईँ घरभरि तरकारी राख्नुहुन्छ, चामल राख्नुहुन्छ भने अब वचन सुन्नु आउनुहुन्छ, घरमा चामल नभएकोले के देला त वचन, तरकारी नभएकोले के वचन देला त है? त्यसकारण तपाईँले प्रार्थना गरिदिनुपर्छ, गरिरहनु भएको छ। मैले एक्जाम्पल दिएको मात्रै। एकचोटि हामीले सेमिनार गरिरहेका थियौँ, पास्टर एकदमै ठुलो दुई तिनवटा चर्चको भेला गरेर गोष्ठीहरू गरिरहेका थियौँ। अनि अब वक्ताहरूलाई अलि सहयोग गर्नुपर्छ भनेर त एक पैसा पनि नलिआएछ, बाँकी छ भेडाको दुईटा भेडाको चामलहरूको पैसा दिनुपर्नेछ। उसको वचन छ प्रभुले जुटाउनुहुन्छ भन्छ, प्रभुले वचन त राइट छ, प्रभुले जुटाउनुहुन्छ भन्छ, मेरो मनमा चाहिँ छैन प्रभुले जुटाउनुहुन्छ, तैँले ल्याउँछु भने त कहिले ल्याएको कि पहिल्यै नभन्नु या तिर्नु पर्नेछ भनेर चाहिँ म एकदम प्रभु चाहिँ झुट हुँदैन, तर मान्छे सबै झुट हुन्छ, यो कुरा पक्का हो कि जानेर या नजानेर हुन्छ हो। त्यसो भएकोले गर्दाखेरि दिनु जस्तो झग्झार प्रभु जुटाउनुहुन्छ, यताउति गर्नुहुन्छ भन्छ, ऊ बोलेको बोलेकै गर्छ। मलाई चाहिँ त्यो भरे चामलको पैसा कसरी तिर्नु, भेडा दुईटाको पैसा कसरी तिर्नु, अनुवादै बिग्रिसकेको छ, भित्र स्वर काम्न थालिसक्यो। 3-4 दिने सेमिनार थियो, यति रिस उठ्यो, यति रिस उठ्यो, यति रिस उठ्यो, त्यसले वचन बाँडेको त मलाई हरेक शब्दमा मुखमै मात्रै दिनु मनपर्छ, हरेक शब्दमा। किनभने उसले के भनेको थियो भने म केही सहयोग गर्छु भनेपछि त्यसो खसीलाई तिर्न त देला कि भनेको, के को सुक्खु नलिएको छ भेडालाई, ए बाबा हो। अनि त्यति मात्रै रहस्यको कुरा त के भएछ भने फेरि भेडा पनि दुईटा ल्याएको थियो, एउटा त झुन्डेर जो घाँस बाँधेको थियो टाङ्ला तल मरेछ त्यो त है, अहो त्यता गएछ। अनि चाहिँ नि प्रभु जुटाउनुहुन्छ, प्रभुले यस्तो गर्नुहुन्छ, उहाँ आउनुहुन्छ भन्छ। प्रभु त सही छ, वचन पनि सही छ, मान्छेलाई चाहिँ मलाई रिस उठिरहेको छ किनकि उनले बोलेको काम गरेको छैन। त्यसपछि वचन कहाँबाट आउने? अनि एक दिनको सेवा सक्यो, अर्को भोलिपल्ट बिहान त झन् के भयो थाहा छ तपाईँलाई? यसो डाँडामा खाना खाएर यसो हेरेको त लाइन लागेर मान्छे त्यसरी कमिला जसरी आउँदैछ सेमिनारमा। हलेलुया भन्नुपर्ने होइन, मेरो आँखा देख्ने दृष्टि अर्कै। ओ प्रभु, मान्छे त लाइन लागेर आयो तलबाट, त्यो त उकालो थियो, यसरी लाइन लाग्दा त 15-20 जना हुँदा पनि लाइन त लामो देखिँदो रहेछ होइन। सर र र र र 15-20 जना मान्छे आयो। अब मैले हिसाब गर्न थालेँ, अब यिनीहरूले त बोरा चामल त झन् घाटो भयो, अब के गर्ने होला? अब मासु पनि एउटा त झुन्डिसक्यो, अब बाइबलले भन्छ झुन्डेको मरेको नखा, अप्ठ्यारो भयो एउटा, त्यो माथि पनि अब कसरी चाहिँ नि यो टार्ने। अब मेरो दृष्टि चाहिँ यतातिर गयो है। अनि गरुहरू आयो, वचनमा बसे, चर्चमा आँटी नआँटी छ, उनले बोलेको पास्टर बाबुले बोल्दैछ, बाहिर उसले बोलेको अनुवाद गर्दैछौ, म भित्र चाहिँ रिस मात्रै उठिरहेको छ, भरे केही तिर्ने मात्रै छ। यस्तो कुराले चाहिँ पेलेको पेलेकै छ, पेलेको पेलेकै छ। त्यस पछाडि खाना खाने बेला भयो। खाना खाने बेला भइसकेपछि एकजना व्यक्ति मलाई बोलायो, पास्टरजी यता आउनुहोस् न भनौँ। अनि पास्टर यता आउनुहोस् न भनौँ। अनि म गएँ सँगै। त्यो वक्ता त के गर्छ भने म जता गयो सँगै टाँसिन्छ, किनभने इन्डियन थियो है। बट I love Indian. फेरि यो कुरा चाहिँ बुझ्नुहोस् है, कोही यहाँ इन्डियनको फ्रेन्ड हुनुहुन्छ यताउति भने म हेटर चाहिँ होइन है, इन्डियन थियो। अनि सँगसँगै आउनु भन्छ, मैले कसरी नआयो भने त्यसपछि त्यो मान्छे चाहिँ प्रश्न रहेछ, बुद्धिजीवी मान्छे, तिमी नआऊ भन्यो, सिधै नआऊ भन्यो, लुखा नआऊ भनौ। अनि चर्च पछाडि लग्यो। मलाई त डर डर लाग्यो, यसो हेर्दा मान्छे बोक्छे बोक्छे पनि छ। चर्च पछाडि लिएर गयो, अनि त्यस पछाडि लग्यो। अनि चर्च पछाडि लगेर त के भन्छ भने अनुहार पनि यत्रो यत्रो लाग्यो, अब भित्तामा लगेर हान्छ कि भनेको त। अनि उसले ठक्क छैन खाम निकालो, पास्टर काजी प्रभुले मलाई यो तँलाई दे भनेको छ, त्यसकारण म यो दिँदैछु भने यो मेरो यो सेमिनारको लागि तेरो लागि हो भनेर भने। अनि त्यहाँ यसो कोट्याएर हेरेँ, त्यो के रहेछ भनेर हेरेको त युएस डलर 100 रहेछ। त्यतिखेर 6.5 6-7 हजार हुन्थ्यो। अनि त्यस पछाडि म त त्यहाँ कस्तो अचम्मै भयो। पहिलो थियो आशिष है, त्यो चाहिँ भोटेकोशी पावरमा यसो काम गर्ने इन्जिनियर साथी रहेछ। उसले चाहिँ त्यहाँ त्यो टुङ्गै थिएन, उसले त्यो लिएर आयो। त्यो दिन मिराकल भयो। धेरैलाई अगाडि बोलिरहेको थियो, डलर खान्छ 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 भन्दै थियो, त्यहाँ आएर लुखा भनेर फेरि कहाँ साट्ने, अहिले त थाहा पनि, त्यतिखेर त कहाँ साट्ने पनि थाहा थिएन मलाई है। म अनि चेन्जर हुन्छ हुन्छ। त्यस पछाडि त भरे अनि तर यति हुन्छ त थाहा भयो थियो, तर कहाँ साट्ने पनि मलाई थाहा थिएन त्यतिखेर। अनि त्यो कहाँ साट्ने थाहा थिएन, एकछिन नजाउँ। अब त्यस पछाडि गोजीमा हात लाग्यो नि, त्यस पछाडि त प्रभुले जुटाउनुहुन्छ भनेर यस भन्नु मन लाग्यो। अब वचन बाँड्दा पनि त्यसले जेसुकै भन्नु अझ बढाएर भन्नु जस्तो लाग्यो मलाई, बुझ्नुभयो त। अब म आयो त त्यहाँ कार्यान्वयन भयो। त्यसकारण तपाईँले पास्टर पास्टरनीहरूलाई को लागि प्रार्थना गर्नुपर्छ, अगुवा लिडरहरूको लागि प्रार्थना गर्नुपर्छ है। त्यसो भन्दाखेरि तपाईँले मेरो लागि प्रार्थना गर्न प्रेरणा दिएन, तपाईँले प्रार्थना गर्नै पर्छ। उनीहरूसँग छ भने जीवन बग्छ नि त। एकजना व्यक्तिले सातु खाइरहेको थियो अरे, सातु खाइरहेको 7 दिन पछाडि भेटेर सातु खाइरहेको थियो अरे। अनि अर्को व्यक्तिले चाहिँ माग्नु गएछ अरे, मलाई सातु दिनुहोस् न, म त 7 दिनको भोक हो भनेर अर्कोले सुनाएछ। त्यसलाई झन् रिस उठेछ अरे, किनभने उसले 7 दिनमा खाइसके, बल्ल बल्ल भेट्दैछ सातु मकैको, मैले त 7 दिनमा भेटेको छु भनेर त्यही सातु खाएको हातले प्ल्याङ्ग दिएछ अरे। अनि प्ल्याङ्ग दिएछ गयो होइन, गएर त्यो साटो अर्को वर्षमा माग्नु पुगेछ अरे। भनेको तपाईँ र हामी जो व्यक्ति पास्टर पास्टरनी जो जो छ, प्रभुमा डिपेन्डेन्ट मान्छेहरू छ, जो तपाईँहरू जब गर्नुहुन्छ, जो व्यवसायहरू हुनुहुन्छ, तपाईँहरूले त टोटल्ली पाल्नुपर्छ। अनिखेरि पो आशिष निस्किन्छ त पास्टर पास्टरनी। तपाईँहरू प्रार्थना गर्नु भएको छ कि छैन? प्रश्न, प्रार्थना गरिदिनु पर्छ, अनिखेरि पो आशिष निस्किन्छ, अनिखेरि पो वचन निस्किन्छ। तपाईँको पास्टर पास्टरले राम्रो भएको देख्नु चाहनुहुन्छ भने तपाईँले प्रार्थना गरिदिनु पर्छ। प्रभुले जुटाउनु भएको होस्, दैनिक भोजन दिनुहोस्, आत्मिक भोजन दिनुहोस्। तपाईँलाई थाहा छ वचन दिनलाई कम्ती गाह्रो छ। त्यो वचन किन गाह्रो छ भने आउँछ, ज्ञानले आउँछ होला, बुद्धिले पनि आउला, तर जीवनमा नभएको वचन बाँडेर त्यो कसैले केही हुनेवाला छैन। त्यो सबै निन्द्रा मात्रै लाग्ने हो। त्यही भएर मैले यहाँ वचन बाँडेको बेला प्रभुलाई महिमा होस्, धेरैजना निदाउनुहुन्छ है, मलाई खुसी नै लाग्छ, किनभने म अरूले बाँडेको बेला म पनि निदाउँछु क्या। त्यसो भएकोले त्यही भएकोले गर्दाखेरि निदाउनुहुन्छ। गाह्रो छ नि जीवनमा भएको कुरा बाँड्नु। त्यस कारणले पास्टर र पास्टरको लागि दैनिक भोजनहरूको लागि प्रार्थना गर्नुपर्छ। दैनिक भनेको भात खानेकुराको लागि किन्नुपर्छ। राम्रो चिज तरकारीहरू देख्नुभयो भने हौ यो त म पास्टर पास्टरनीहरूलाई, वचन बाँड्नेहरूलाई अरूलाई पनि लगिदिन्छु हौ भन्नुपर्छ है, यो किनिदिनु पर्यो हौ भनेर यसो झुन्ड्याएर दिनुपर्छ है। अनि त्यस पछाडि हातमा लिएपछि प्रभुले आशिष दिनु भनेर आशिष दिन्छ। अनि मजाले भुटेर पास्टर पास्टरले खान्छ, वा thank God भन्छ। एटलिस्ट आशिष होस् भनेर मुठीदान अनि तरकारीहरूको यसरी दिने एउटै भाँडो खाओस् भनेर लिडरहरू पास्टरहरू भनेको त्यो, किनभने त्यो त्यसको लागि छुटिएको हो। त्यसरी हामीले दिनुपर्छ। त्यसपछि उनलाई के त दैनिक भोजनमा शरीरको लागि खाने पनि र प्रकाश पनि चाहियो क्या, प्रकाश चाहिने हुन्छ। त्यसको प्रकाश चाहियो भने जीवनमा छैन भने बोल्नु त बोल्छ उसले, मैले भने परमेश्वर जुटाउनुहुन्छ। मेरो मनमा के रहेछ त, भेडाको पैसा कसरी तिर्ने, चामलको पैसा कसरी तिर्ने। धन्न प्रभु स्वयंले खटाउनु पर्यो। एउटा व्यक्तिले काम गरेपछि मैले के भन्न थालेँ, वाह भित्रबाट आयो नि, नआएको भए के गर्छ, नाम पवित्र हुन्थ्यो। भोलिपल्ट त्यो क्रिस्चियन पास्टर काजीले तिर्न नसकेर भएर चाहिँ नि, घाँटीमा घोक्रे ठ्याक लगाएको भने के गर्छ विश्वासीले, हालेलुया हालेलुया, तिमीहरूको पास्टरले त पैसा तिर्न सकेन, हालेलुया भयो भएन नि। त्यसो भएकोले हामीले प्रार्थना गरिदिनु पर्छ। आमेन। अब यो पास्टर पास्टरको लागि मात्र होइन, अनि आत्मिक प्रकाश होस् भनेर पनि प्रार्थना गर्छ वचनबाट। कहिलेकाहीँ जहिले उहाँले वचन त रिस उठ्छ हौ, कस्तो हुनै नभएको, तपाईँले प्रार्थना गरेको भए पो आउँछ त राम्रो, होइन? प्रार्थना गरे। अस्तिको वचन हाम्रो एल्डर भाइले राम्रो टपिक्समा दिएको थियो, त्यो सबैले सेयर गर्यो, पास्टर आमाले सेयर गर्यो, हामी सबैले सेयर गऱ्यौँ, एकदमै राम्रो लाग्यो वचन। ठिक छ, मैले सुने, सब त्यो सेन्टेन्सै राम्रो थियो। कहिले पनि यसो एल्डरजीको हेऱ्यो भने 45 अनि 100 एराउन्ड, कहिलेकाहीँ उफ्रेर गयो भने 500-100, कहिलेकाहीँ हजारसम्म जान्थ्यो। अब त्यसले त हजारौँ कटेछ। हालेलुया। किनभने त्यहाँ प्रार्थना सहित गरिएको थियो, टपिसै आवश्यक अनुसार थियो। यो त्यही मान्छे हो नि त बोल्ने त्यहाँ, किनभने प्रभुले कामहरू गर्नुभयो, प्रार्थना गर्यो भने त्यसले कामहरू गर्छ। अरूलाई पनि त्यो वचनले कहिलेकाहीँ त वचनले गर्दाखेरि झगडा हुन्छ, यस्तो हुन्छ, त्यो मान्छे कस्तो खाले बोलेको हो है, यसो भन्छ। किनभने त्यसै कारण हामीले प्रार्थना गरेर चाहिँ यिनीहरूलाई दैनिक भोजन भनेको आत्मिक भोजन, बाइबलको प्रकाशका कुराहरू र शारीरिक भोजनको लागि प्रार्थना। एक्ज्याक्ट त्यसै गरिकन दिदीबहिनीहरूको लागि प्रार्थना गरिदिनुपर्छ, दाजुभाइहरूको लागि प्रार्थना गरिदिनुपर्छ। आमेन। उनीहरूलाई दैनिक भोजनको प्रभुले उनीहरूलाई दिक्क लाग्छ कहिलेकाहीँ, हामीले उनीहरूसँग पनि सेयर गर्नुपर्छ।
दैनिक भोजनहरू हामी कहिलेकाहीँ यस्तो छ, हाम्रोमा चाहिँ अभ्यास छ है, फेरि यो दोहोरिएको कुराहरू कहिलेकाहीँ हेऱ्यौँ भने नानाहरूले के गर्नुहुन्छ भने लसुन प्याजहरू खेतीमा लागेको पार्सल ल्याइदिनुहुन्छ। हामी पनि भयो भने तरकारीहरू लिएर जान्छौँ, तर हुँदैन मात्रै, नत्र आलुहरू तरकारीहरू हाम्रो बाले अहिले मकैहरू फलाएको छ होइन, धेरै भयो भने चाहिँ दिनुपर्छ है भाला, बेचौँ पनि है। सिमीहरू पनि भएको छ है। हाम्रो कान्छी माइले पनि अस्ति तरकारी खेती देखाउँदै थियो, तोरीको साग निकै भएछ, माड खानुपर्छ है हामीलाई पनि दिएर है। एउटा कुरो होइन, यसरी हामीले सबैको लागि बाँडचुँड गर्नुपर्छ, एक दोस्रोको लागि, मण्डलीहरूको लागि। घरमा उहाँ चाहिँ चोप चोप गरिरहेछ होइन, लुकाएर होइन, भएको बाँड्ने अभ्यासहरू गर्नुपर्छ। दैनिक भोजन दिनुहोस् भनेर प्रार्थना गर्ने, अनि उनीहरूलाई पनि खाने यो दैनिक भोजन हामीले तयार गर्नुपर्छ, वेदीहरू तयार गर्नुपर्छ। त्यहाँ केही प्रभुले नयाँ कामहरू गरिरहनुहुन्छ। आमेन। तपाईँले यो पारिवारिक वेदीहरूमा गरिरहनुपर्छ, यसलाई अभ्यास गरेर। अप्ठ्यारो लागे पनि म दिनु त अब त्यसै पनि अप्ठ्यारो लागिहाल्छ होइन, लिनु सजिलो हुन्छ, तर दिनुमा एकदम मिठास हुन्छ, मिठास त्यो दिनेलाई थाहा हुन्छ। त्यस कारण हामीले दिदीबहिनीहरूको लागि प्रार्थना गर्नुपर्छ, आफूभन्दा दाजुभाइहरूको लागि गर्नुपर्छ, बाहरूको लागि पनि गर्नुपर्छ। छ भने ल हौ एउटा होइन, हामीसँग चाहिँ आँपहरू छ भने दिने, मतलब सेयर गर्ने, यस्तो हामीले अभ्यास गर्नुपर्छ। अनि त्यति मात्र होइन, वचन पनि हामीले सेयर गर्नुपर्छ। त्यसमा चाहिँ दुईटै कुरा हुन्छ, एउटा भौतिक वस्तुको दैनिक खोराकी भयो, अर्को चाहिँ के हो, आत्मिक भोजन, दुईटा भोजन त्यसको लागि हुन्छ। त्यसरी नै हामी बाल बच्चाहरूको लागि पनि कहिलेकाहीँ गाह्रो परिरहेछ भने बाल बच्चालाई पनि सहयोग गर्नुपर्छ, जहिले उता जा होइन है, नानीहरूलाई माया गर्नुपर्छ। म त के भन्छु भने कहिलेकाहीँ अब हामी त ठुलो जवान हो, जवान भएको हो, नानीहरू मैले खाइरहेको छेउमा नानीहरूसँग मलाई रुच्दैन कि उनीहरूलाई दिनुपर्छ, अनिखेरि मात्रै मलाई सन्तोष हुन्छ। त्यस प्रकारले है। त्यस कारण तपाईँले नानीहरूलाई पनि प्रार्थना गर्नुपर्छ। दैनिक भोजन भनेपछि भौतिक भोजनको कुराहरू आउँछ, त्यस पछाडि आत्मिक भोजनहरू, यस्तोलाई हामीले प्रार्थना गर्नु छ। कहिलेकाहीँ आफ्नो नानीहरूलाई मिठो मिठो दिइरहेछ, अर्को नानी ठुलो ठुलो हेरिरहेछ भने त्यसलाई दिनुपर्छ कि नदेखिकन खुवाउनुपर्छ? हालेलुया। हामीले सक्नुपर्छ त्यो कुराहरू, प्रार्थना गरिदिनुपर्छ है। सकेको हामीले प्रयास गर्नुपर्छ, नसकेको त ठिकै छ, तर सकेसम्म हामीले चाहिँ प्रार्थना गर्नुपर्छ दुइटै कुराको लागि। आमेन। बच्चाको लागि पनि कुनै कुनै राम्रो क्रिस्चियनहरूको बच्चा कस्तो हुन्छ, एकदम ज्ञानी हुन्छ। पहिला ला बाबु खाऊ भन्यो भने यो त अरूलाई देऊ भन्छ, नानीहरू त्यस्तो हुन्छ। त्यो राम्रो क्रिस्चियनहरूको त्यो प्रार्थना गरिरहेको नानीहरू त्यस्तो हुन्छ। लगभग हामीसँग भएका नानीहरू सबै त्यस्ता छन्, त्यति ज्ञानी है। कहिलेकाहीँ मैले हेर्छु मेरा छोराछोरीहरू यति ज्ञानी छन्, डेडीले खाए खाएन भन्छन्, उनीहरू विचार गर्छन्। म पनि कम्तीमा सोच्छु, I'm thinking about them है। नानीहरू हेर्छ मजाले बाँडेर खाने है, बाँडेर खाने गर्छ। कहिलेकाहीँ म आर्यलाई मात्रै एउटा बिस्कुट लिएर जान्छु, आर्य छक्कै पर्छ, खाउँ कि नखाउँ भन्छ, दिदीहरूले भेटेनन् कि भनेर। अनि दिदीहरू यसो गरेर चाहिँ भाइलाई मात्रै ल्यायो भनेर यसो गरेर है। अनि दिदीहरूलाई अनि यो सानो छ है भनेर म भन्छु, त्यसो उनीहरू फेरि बाँडेर खान्छ। कोही पनि यसो गरेर लुकाएर खाँदैन हामीसँग भएको नानीहरू, एकदमै बाँडेर बाँडेर खान्छ। हालेलुया। त्यो कस्तो राम्रो बानी होला है, कति राम्रो बानी हो त्यो। त्यसकारण किनभने त्यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर। त्यसकारण बच्चाहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ दुईटा भजनको लागि, एउटा भौतिक भजनको लागि र अर्को आत्मिक भजनको लागि। नानीहरू सानैदेखि प्रार्थना गर्ने है सिकुन्, प्रभुमा बढ्नलाई सिकुन् सानैदेखि। बाँड। अनि कतिजना पौष्टिक आहार नभएर नानीहरू गाह्रो छ, तिनीहरूलाई प्रभुले जुटाऊ। यसरी हामीले सबै लेभलको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। कसरी हामीले प्रार्थना गरिरहेछौँ? अवश्य गरिरहेछौँ, कन्टिन्यू गर्नुहोस्। आमेन। गरिरहनुहोस्, गरिरहनुहोस्। किनभने खाना हिजो खाएको थियौँ, अब आज नखाँदा हुन्छ भनेर फेरि भोक लाग्छ। यसरी नै प्रार्थना गर्दाखेरि हामीले गरिरहनु पर्छ। एउटा आमेन भनिदिउँ होला। हालेलुया। अनि 12 भन्छ, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। यो कुरा फेरि हामीले अघिकै जस्तो क्रमसङ्ख्या अनुसार है प्रार्थना गर्नुपर्छ। हामी परीक्षा पर्न नदिनुहोस्, अपराधहरू क्षमा गर्नुहोस् एकले अर्कालाई। सबभन्दा खतरा यो क्षमा दिने लिने कुराहरू, यो देशकै कुराहरूमा पनि हामीले प्रार्थना गर्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ। अनि यसरी नै देशको लागि पनि र नेपाल र नेपालीको लागि, अरू व्यक्तिहरूको लागि, पास्टर पास्टर नै, लिडर एल्डर एल्डर नै, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू, छोराछोरीहरू सबैको लागि प्रार्थना गर्छ, क्षमा दियो नदियोस् भनेर। किनभने तिनीहरूले दारा किटिरहेको हुन्छ। यसलाई क्षमा सबभन्दा गाह्रो भनेको क्षमा दिनु हो। सबभन्दा गाह्रो क्षमा दिनु लिनु एकदम गाह्रो हुन्छ। यसले गर्दाखेरि परीक्षाहरूमा पर्न सक्छ, ठुल्ठुला परीक्षाहरूमा पर्न सक्छ। यो संसार जहाँ चाहिँ हाम्रो लागि लगभग लगभग आशिष पनि छ, परीक्षा पनि छ, जहाँ चाहिँ टेम्पटेसन हुनसक्छ, एकछिनमा क्लिक भइहाल्न सक्छ एकछिनमा। मैले तपाईँहरूलाई भने नि अस्ति एउटा क्वायर ग्रुपमा भएको व्यक्तिको कहानी भने नि, एक दिन राम्री भन्यो, केही भएन, ठिकै छ, धन्यवाद बस्यो भन्दै थिएँ नि मैले, एकदम प्रभुमा राम्रो। अनि चाहिँ त्यस पछाडि लास्टमा त के भन्यो, केही गरेपछि भाउ नदिएपछि तिमी भन्दा त मेरो बुढी कति राम्रो भनेको 600 प्रभु त्यो चाहिँ परीक्षा परिहाल्यो। तेरो बुढी राम्रो छ भने के गर्छस् त भनेर सकिएन। अनि गयो त त्यत्रो दिनको बलिदान, त्यत्रो दिनसम्म छोएकै थिएन, तर पछि गयो। त्यो परीक्षा ल्याउने चिजहरू धेरै छन् है हाम्रो अगाडि। परीक्षा ल्याउनेहरू, फिक्री ल्याउनेहरू, समस्याहरू धेरै चिजहरूबाट आउँछ। यो दैनिक भोजनहरूले पनि आउँछ हामीलाई परीक्षा, भरे के खाने, भोलि के खाने, होइन, समस्याहरू आउँछ। कति कामहरू गरिरहँदाखेरि समस्याहरू आउँछ, झिन्झटहरू आउँछ। कहिले चाहिँ तपाईँको चाहिँ त्यो मैले अघि साधु खानेको उदाहरण भने जस्तो अभावहरू आउँछ, यस्ता परीक्षाहरू आउँछ हाम्रो अगाडि। चाहेको एक्सपेक्टेसन गरेका चिजहरूबाट त्यो प्राप्तहरू हुँदैन, कति कुराहरू चाहिँ नै गाह्रो भइरहेको अवस्थाहरू हुन्छ। यदि यस्तो गाह्रोहरू छ भने, यस्तो समस्याहरू हाम्रो जीवनमा भइरहेछ, त्यो आइरहन्छ। त्यसकारण हामीले सबै वर्गको, मैले अघि भने यो सबै पास्टर लिडरदेखि लिएर आमा बुबा छोराछोरीहरूमा सबैमा यो लेभल लगाएर हामीले प्रार्थना गर्ने, परीक्षामा नपरुन्, जसरी हामीले क्षमा दिएको क्षमा दिन सकौँ, हामी सक्छौँ। धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। फेरि हाम्रो समाजले के भन्छ भने इख बेगरको छोराछोरी र बिख बेगरको चाहिँ सर्पको काम हुँदैन भन्छ। एकदमै इखालो हुनुपर्छ, केही गर्नुपर्ने हुन्छ। त्यो एक पार्ट सकारात्मक दिएर त्यसलाई नेगेटिभ प्रकारले चाहिँ धेरैले हाम्रो बुझाइ हुन्छ, लाकेश न म पछि ठुलो हुँ, यस्तो प्रकारको भइरहेको हुन्छ है। मैले तपाईँलाई अस्ति भने पनि म इमान्दारसँग भने, कहिलेकाहीँ पास्टरको लागि पनि प्रार्थना गर्नुपर्छ होइन। मैले भनेको थिएँ तपाईँहरूलाई, यो फेरि अलिकति दोहोऱ्याएँ, म पास्टर भएको 10-15 वर्षमा चलिरहँदासम्म पनि एकजना मान्छे मलाई बच्चामा मलाई चाहिँ नि उहरू कारणले एक पास्टर भए पनि त्यसलाई चाहिँ म नचुटी छोड्दिनँ भनेर चुट्न पनि गएँ, खोज्न पनि गएँ। जाँदाखेरि चाहिँ उसको आँखा बाहिर निस्किएर चाहिँ एकछिन भएर होसै हराएर छ, के कुट्नु, त्यहाँदेखि चाहिँ क्षमा भयो। अझै होस फर्काएर कुटौँ कि जस्तो लागिरहेको थियो मलाई। मैले अहिले तर धेरै अगाडि, अहिले चाहिँ सुध्रेको पास्टर हो, फेरि अहिले छैन है। मलाई त्यति रिस उठिरहेको थियो। त्यस्तो इखहरू भइरहेको हुन्छ, क्षमा दिन नसकिरहेको हुन्छ होइन। यस्ता सबैमा हुन्छ। कतिजना तपाईँहरूलाई पनि त्यो कति राम्रो प्रभुमा अनि त्यो ठुल्ठुला प्रभुको कामहरू यो क्षमा दिने र लिने नसकेको कारणले गर्दाखेरि ठुल्ठुलो कुराहरू चाहिँ नै आशहरू रोकिरहेको हुन्छ अनि परीक्षाहरू आइरहेको हुन्छ हाम्रो जीवनमा। त्यस कारणले त्यो चाहे त्यो पास्टर लिडरहरू हुन्, चाहे त्यो चाहिँ नै आमा बाहरू, दिदीबहिनी, छोराछोरीहरू, बाल बच्चा हुन्, बच्चाहरू पनि कति साह्रो डाँडेहरू हुन्छन्, क्षमा दिन सकिरहेको हुँदैन एकले अर्कालाई। बच्चाहरूको लागि पनि प्रार्थना गर्छ, जवान जवानीहरूको लागि हामीले यस प्रकारले प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ कसरी हामीले प्रार्थना गर्ने। यो हामीले दैनिक गर्ने कुराहरू। कहिलेकाहीँ अब अर्कोतिर जाउँ, कहिलेकाहीँ हामीलाई प्रार्थना गर्ने विषयहरू नहोला, के प्रार्थना गर्ने भने थाहा नहोला। कहिले हाम्रो विशेष गरिकन हाम्रो सुन र विश्वास गर मण्डलीमा चाहिँ एकदमै प्रभुलाई महिमा दिनुपर्छ। यति स्वावलम्बी विश्वासीहरू छन्, कसैले पनि प्रार्थना विषय ल्याऊ भन्यो भने भन्दैनन्।
किनभने कन्फिडेन्ट भएको विश्वासीहरू छन्। आमेन। पास्टर बाबुले गौरवसँग हात उचालेर यस्तो कुराहरू भन्न सक्छ। अरू धेरै मण्डलीहरू दियो भने ओइ यस्तो प्रार्थना गर्दा मै पनि काहीँ धेरै ठाउँ जाँदाखेरि केही सिप लागेर भने थुक पनि आँखामा लाएर ओइ पास्टर बाबु यहाँनिर यस्तो भयो के हो, अघि मैले थुक लगाएर देखेको छु होइन, थुक लगाएर देखेको छु, मेरो मनमा चाहिँ यसको टाउकोमा दिउँ कि जस्तो लागिरहेको छ होइन, त्यो देखेर यस्तो हो उस्तो हो भनेर आउँछन्। म मेरै आफ्नै मैले नै आफै भोगेको कुराहरूमा अब मैले थुक लगाएर देखेँ त म राम्रै सुन्थेँ होला, थुक लगाएर देखेको छु त्यसलाई आँसु किन आँसु ल्याइरहनु त होइन, सिधा भनेर यस्तो हो कि पास्टर बाबु मनमा चाहिँ त्यो थुक लगाएर नदेखेर है टाउकोमा दिनु जस्तो भइरहेको हुन्छ। तर हाम्रो मण्डली त यस्तो छैन। कसरी प्रभुमा चाहिँ नि सहयोग गर्ने यस प्रकार चाहिँ एकदम राम्रो। कहिलेकाहीँ यस्ता विषयहरू तपाईँहरू भन्नुहुन्न, राम्रै कुरा छ र विषयहरू पनि कहिले भेटिँदैन प्रार्थना गर्न। तर त्यस्तो भयो भने कसरी प्रार्थना गर्ने तपाईँलाई थाहा छ? तपाईँले जहिले प्रार्थना गर्ने यसरी अन्य भाषामा प्रार्थना गर्नुहोस्। हो र बसन्त र बकुर बसिक कसैको लागि अगुवाई भयो अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँलाई अगुवाई छ भने अन्य भाषामा प्रार्थना गर्नुहोस्। कति सक्नुहुन्छ 10 मिनट 20 मिनट कसैको लागि प्रार्थना गर्नु, तपाईँले प्रार्थना गर्नुहोस्। एकजना पास्टरको मैले चाहिँ नि अस्ति गवाई भएन, त्यस कारण म लामोलाई छोट्याएर सर्टमा मात्रै भन्छु। छोराको लागि प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भनेर पवित्र आत्माले आयो भनेर, अब किन हो अब थाहै छैन। त्यस कारण अनि त्यस पछाडि उसले चाहिँ अब केही थाहा नभएपछि सन्त र बकुर बसिकर बस, मलाई प्रभु केही थाहा छैन तर म प्रार्थना गरिरहेको छु। प्रार्थना गरेर आमेन पनि भनेको छैन, छोरोको फोन आयो अरे, आमा प्रभुलाई महिमा होस्, आज मलाई गोली लगाएर हानेको थियो, गोली लगाएर गाडी यस्तै छेउमा सिसामा लाग्यो, म सुरक्षित भएँ, प्रभुलाई धन्यवाद होस्। अनि आमाले भन्ने, आमा मलाई प्रभुले चाहिँ प्रार्थना गर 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 भनेको थियो, त्यस कारण मैले अन्य भाषामा प्रार्थना गर्दै यो पो रहेछ, प्रभुलाई छोरो सेभ भयो। आमेन। तपाईँहरूले के प्रार्थना गर्ने हो? प्रार्थना गर्ने, प्रार्थना, प्रार्थना, त्यस प्रकारले प्रार्थना गर्ने। कहिलेकाहीँ यस्तो प्रार्थना गर्नुपर्छ है, विषय भएन भने अन्य भाषामा प्रार्थना गर्ने। यदि अन्य भाषामा प्रार्थना गर्ने, हालेलुया हालेलुया हालेलुया, येशूको जय होस्, येशूलाई महिमा होस्, म उसको लागि जो व्यक्ति कसैलाई देखायो भने हालेलुया, इमानुएल परमेश्वर, इमानुएल परमेश्वर तपाईँको जय होस्, येशूलाई जति तपाईँले उसको नाम येशूको माथि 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 नाम उचाल्नुहुन्छ नि, अनि दियाबलसको नाम चाहिँ तल तल आउँछ। अनि जति तपाईँले चाहिँ नि प्रार्थना गरिरहनुहुन्छ, इमानुएल उसँग हुनुहोस्, उसको सुरक्षा, उसको मद्दत भइरहेको हुन्छ। मलाई त थाहा थिएन सूर्यको गवाई उसले बिर्स्यो होला कि मलाई थाहा भएन। मैले गड ब्लेस you bro भनेर विदेशमा हुँदाखेरि पठाएको थिएँ, त्यो बेला चाहिँ ऊ एक्सिडेन्ट हुन र त्यो गाडी हुँदै थियो अरे भनेर उसले मलाई भन्दै थियो पहिला, है हो कि होइन? हो, उसले हो। अब मलाई थाहा थिएन, अब त्यतिखेरै त्यो कामहरू भइरहेको थियो। प्रभुले काम गरिरहनु, मुभ गरिरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। मैले हिजो अस्ति एउटा गाडीको लागि कुनै प्लान पनि थिएन, योजना पनि थिएन, गिटार किन्नलाई भनेर हामी गएका थियौँ, सिल्वा र म मिलन गाडीमा गएको थियौँ। यसो गरेर जाँदाखेरि अनि त्यसको यताउति बनाउनु पर्ने इच्छा लागिरहेको थियो। त्यस पछाडि यो बनाउँदो रहेछ, भर्खर त्यो महेन्द्रको त्यो यसो त्यो खोलेको रहेछ, बुझ्नु पऱ्यो भनेर अब त्यहाँ देखेँ, भित्र जहाँ जहाँ बुझ्नुलाई जहाँ जहाँ कस्तो हिँडिसकेको मान्छे जहाँ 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 एक एक प्रकारको हुन्छ नि, प्रेसरै जस्तो फिल भयो। हाम्रो त प्लानै छैन। त्यसपछि सडकको भित्र गयो, यस्तो यस्तो छ, यो गर्न सक्छ सक्दैन भनेर उसलाई सोधेको, एकदम सक्छ, लुठो बनाउन आयो। जब बनाउँछ मलाई हृदयदेखि एकदम खुसी खुसी लागेर आयो, आनन्द, कसलाई सुनाऊ कसलाई सुनाऊ भएर आयो। भाइहरूलाई तिमीहरू सुन न भनेर भाइहरूलाई सुनाएँ, अझै मलाई सोध न भन्दै सुनाएँ। अनि भित्र जाँदाखेरि त्यसको बुसहरू के के गइसकेको रहेछ, त्यसलाई हेर्न पाइयो अनि फिलिङ ह्याप्पी। अनि यसरी प्रभुले त्यो योजनै थिएन तर काम भने भइरहेको हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई थाहा छ नि, प्रभुको कामहरू भन्नु पर्यो। जहिले कहिलेकाहीँ तपाईँ मानिलिउँ, एसएलसी मानिलिउँ, राम्रो डिभिजनमा पास गरिदियो भने तपाईँलाई कस्तो लाग्छ? कसैले सोध्ने त हुन्थ्यो, कसैले केही केही त हुँदैन, कसैले सोध्दैन पनि, चासो पनि त छैन, तर आफूलाई चाहिँ फिल हुन्छ नि, आ सोध्ने त गेम जितेर आएको दिन कस्तो हुन्छ है। औ कसैले के भयो भनेर सोध्यो भने पहिला जितेर आयो, आएर सोध न कसरी जित्यो भनेर भन्ने जस्तो हुन्छ। सोध बोलाइदिए त हुन्थ्यो, आ कसलाई सुनाउ जस्तो हुन्छ, यस्तो प्रकारले हुन्छ। हारेको दिन कसैले केही त भन्दैन, त्यसको अनुहार देख्न पायो भने के भन्छ होला भनेर।
टाउको लुकाएर हेर्नु, के भयो क्या भनेर त्यो दिन सोधिन्छ फेरि, होइन? यति गाह्रो हुन्छ। फेल भएको बेलामा कतिवटा विषयमा स्टार आयो भनेर नसोध्नु भनेर त्यही विषयमा चाहिँ सोधिँदा कति गाह्रो हुन्छ। राम्रो भएको बेला सोध्यो सोध्यो सोद्धा पनि कसैले नसोधिरहेको हुन्छ। मैले भन्न खोजेको के भने तपाईँलाई कहिलेकाहीँ चाहिँ प्रभुले प्रार्थना गरिदिरहनेहरूको लागि यदि विषय भयो अन्य भाषा आउँदैन अन्य भाषा गर्नुहोस्, नआउनेले त्यसरी हालेलुया इमानुएल परमेश्वरको साथ गर्नुहोस्, येशूको जय होस्, उसको जीवनबाट जय होस्, येशूको जय होस्, हालेलुया भनेर हाल्नुहोस् कि उसले सङ्घर्ष गरेर जितिरहेछ। मलाई लिम्बू छोराको उदाहरण दिनलाई मलाई गाह्रो लाग्दैन। उसले ठुलो प्रार्थना गरिरहेछ, मसँग बस्ने मान्छेहरू ठुलो विजय प्राप्त गर्छ। कोही मदेखि लुक्छ भने त्यो हारिरहेको हुन्छ। अनि लिम्बू जहिले मेरो छेउमा आउँछ। अहिले फुटबल पनि दौरो हान्न थाल्यो, हिँड्न पनि थालिसक्यो उसले, ऊ तगडो भइसक्यो, अब ऊ पश्चाताप भइसक्यो, ऊ सुधार आइसक्यो। अहिले हेर्नुहोस् मोटाइ पनि सक्यो, अनुहारमा हेर्नुहोस् कस्तो चमक थियो आइसक्यो। पहिला पहिला हेर्दै टोक्ला कि जस्तो देख्थेँ म, अहिले हेरिरहेको, अहिले हेर्दा रस आएर कस्तो आइसक्यो। अहिले त ऊ त होइन, अनि कोचिङ हान्न हिजो त हेरेको त बल पनि यसो गर्थ्यो, त्योभन्दा अगाडि त बल खेलेर खुट्टा थाप यसो गर्थ्यो है। प्रभुलाई महिमा छ, अहिले धेरै राम्रो भएर आयो, किनभने उसले प्रयासहरू गर्यो नि। यसरी प्रार्थना, किनभने कोही मानिसहरू सुध्रिनलाई प्रयास गरेको हुन्छ, कोसिसहरू गरिरहेको हुन्छ, बनिन खोजिरहेको हुन्छ, तपाईँले प्रार्थना गरिदिनुपर्छ, किनभने त्यहाँनिर सहायता हुन्छ। तपाईँले हकारिरहने होइन। त्यसकारण प्रार्थना गर्दा यसरी प्रार्थना गर्नु, प्रार्थना गर्दा यसरी बुझ्नु भने कसरी विषय भएन भने पनि अन्य भाषामा प्रार्थना गर्ने, अन्य भाषा नआउने पनि इमानुएल परमेश्वरको साथमा हुनुभएको होस्, उसलाई विजय दिनुहोस्, हालेलुया। त्यो मान्छेको नाम हेर्नुहोस्, एक्जाम्पल दिनेशको लागि ओ अन्य भाषा अन्त हालेलुया रब सन्त रब दिनेशलाई गएर प्रार्थना गरिदिने होइन। अब तपाईँ चाहिँ नि आउँदैन भने इमानुएल परमेश्वर दिनेशकोमा भएको चाहिँ येशूको जय होस्, दिनेशको जीवनबाट येशूको जय जयकार होस्, हालेलुया हालेलुया, यसरी प्रार्थना गरिदिनुहोस्। अरूहरूको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। कसरी प्रार्थना? अनि उसले त विजय प्राप्त गरिरहेको हुन्छ, उसलाई प्रार्थना गर्नु मन लागेको छैन, प्रार्थना गर्नु मन लाग्न थाल्छ। उसले चाहिँ सुध्रिन खोजिरहेको, सुध्रको कुराहरू आउँछ, त्यहाँ दियाबलले फसाउनु खोजेको छ भने फसाउ, रोकेको आशिष छ भने आशिषहरू खोल्दा यस प्रकारले तपाईँले चाहिँ प्रार्थना गर्नुपर्छ। आमेन। अनि अर्को चाहिँ डाहा नगरी प्रार्थना गर्नुपर्छ, अनि शिक्षा नदिई प्रार्थना गर्नुपर्छ है। कसै कसैले मानिलिउँ बिरामीलाई प्रार्थना गर्यो एकछिनको लागि, अनि उसको फोक्सोको बिरामी छ, अब प्रार्थना गर्नु गएको जानु बित्तिकै गएर के हो, के छ समस्या, फोक्सोमा चाहिँ ड्यामेज भयो, तँलाई कहिले कोक खानु लाग्यो, तँलाई कहिले चुरोट खानु लाग्यो, कहिले तँलाई तान्नु लाग्यो। अब पहिले हकारेपछि अब त्यसले प्रार्थना सुन्छ होला त, भित्रबाट त्यसै पनि रिस उठिरहन्छ, त्यसले कामै गर्दैन। त्यतिखेर हामीले गएर जज गर्ने, हकार्ने होइन, उसलाई गएर ए हो थाहा त छ नि हामीलाई चुरोट खाएर भयो, के के कारणले भयो भन्नु त भइसक्यो। अब त्यसलाई चाहिँ प्रार्थना गर्नुपर्छ, परमप्रभुले तिमीलाई निको गर्नुहुन्छ। त्यो डाहा शिक्षासँगको प्रार्थना होइन, माया प्रेमसँग येशूको नाउँमा येशूसँग भएर प्रार्थना गर्नुपर्छ। हालेलुया। मानिलिउँ तपाईँकै श्रीमान या श्रीमती आउला होइन, एकछिनमा मानिलिउँ छैन त्यस्तो त नहोला, येशूको नाउँमा कोही आउला मेरो लागि प्रार्थना गरिदिनुहोस् न भन्ला। कोही यसो प्रार्थना गर्नु छेउमा आउँदाखेरि मुखभरि खैनीसँग यसो गरेर गनाउने भएर आउला है, गनाउनेसँग आउला, बा चाहिँ यसो गरेर नाक गरेर रक्सी गनाउँदै आउला। अब प्रार्थना गर्नु त आयो, तँ जडे किन यहाँ छेउमा आइस होइन, मतलब फेरि कसैलाई यहाँ मिल्ला भनेर भनेको चाहिँ होइन फेरि होइन, जजको एक्जाम्पल मात्रै भन्न खोजेको है। त्यसो भने यसरी के गर्ने भनेर उसलाई हकारेको प्रार्थना होइन, विश्वाससँग होस् या नहोस्, उसको विश्वाससँग ऊ निको हुने, उसले विश्वास गर्दैन भने ऊ कहिले हुँदैन। येशूको नाम आफू चाहिँ विश्वास गर्ने, येशूको नाउँमा के भएको छ जज होइन, उसले किन प्रार्थना गर्दैन, प्रार्थना गर्दैन येशूको नाउँमा। कहिलेकाहीँ यसो गर्दा झन्झट हुन्छ, गाह्रो हुन्छ। मलाई एकचोटि एकजना मान्छेले प्रार्थना गरिदिनुहोस् न भन्यो, किन भनेको म जाँड केही गरी छोड्नै सकिनँ, प्रार्थना गरिदिनुहोस् न भन्यो। प्रार्थना गरेर अब मैले छोडेँ भन्यो। अनि त्यस पछाडि त फेरि अब राम्रो भयो एक महिना, एक महिना पछाडि त के भन्दै हुनुहुन्छ, आज त मलाई यसरी खा कि खा भनेर प्रार्थना गरिदिनुहोस् भन्दै जिउन थमे आयो फेरि। अनि मलाई त्यतिखेर चाहिँ नि कस्तो होला, अहिले जस्तो वचनको प्रकाश भएको थिएन, परिपक्व पास्टर भएको थिएन। म पनि त्यस्तै त हो, म पनि ल त भने मान्छे पनि थिएन त्यहाँ। ठिक छ, येशूले भन्नुभएको तेरो हात सबै काटिदे भन्दै मैले पनि त्यतिखेर झकी झकी पास्टर थिएँ क्या, किनभने तँलाई डबका तानेर त खानु त्यही तेरो हातले त उठाएर खाइस्, असुले त घोच्याएर त भएन भने त्यसरी भन्ने भनेपछि उसको त्यो माथि आए पनि छर्लकै छोडो, मतलब अब हात काट्ने हो कि भन्ने जस्तो लागेछ होइन, काट्ने त काट्ने थिएन। अब हामीले त्यस्तो हुन्छ कहिलेकाहीँ, तर पनि प्रार्थना गरिरहनु पर्छ। पछि उसले छोड्यो, ऊ राम्रै भयो। हालेलुया। हामी यसरी कहिलेकाहीँ जजको लागि प्रार्थना गर्छौँ। एक प्रकारले पहिला शिक्षा दिएर हामी प्रार्थना होइन, हामीले प्रार्थना गर्ने जे त्यसको कन्डिसन कस्तो छ फरक पर्दैन होइन। अब अथवा श्रीमान श्रीमती नै होस्, जो कोही पनि आओस्, यताउति गरोस् है। अनि कहिलेकाहीँ म मान्छे राम्रो छुइनँ है, म मेरै कुराहरू गर्नु मन लाग्छ, मेरै कुरा। कहिलेकाहीँ म पास्टरनी आमालाई रिस उठ्ने गरी भन्छु म कहिलेकाहीँ, सुन्नुहोस् है, यो मेरै कुरा गर्नु पर्यो, म मान्छे राम्रो छुइनँ है, म राम्रो भन्नु मन पर्दैन। कहिलेकाहीँ पास्टरनी आमा चाहिँ नि बिरामी भइरहेको हुन्छ, अनि के के बिरामी हुन्छ, अनि मैले पास्टरनी आमालाई भन्छु है, ती बिहान 5 बजी उठेर जहिले बेलुकी पनि जहिले, अहिले यहाँसम्म छौँ त प्रभुको अनुग्रह पास्टरनी आमाले गर्दाखेरि हामी सब प्रभुमा एकदमै राम्रो है। आज त हामी सिल्वा र मलाई सरी है, अब यो बेइज्जत त गर्नु नहुने, मैले आज त बिहानै उठाएर टाइम चाहिँ नबोल्नु, कति बिहान भनेर तपाईँ छक्क पर्नुहुन्छ होला होइन। आज फ्यामिली बेदी गर्नुपर्छ, हङकङ के अरे हङकङ अरे उता जापानबाट हामी 4जना प्रार्थना गर्नुपर्छ, फ्यामिली भएर प्रार्थना गर्नुपर्छ भनेर अस्तिदेखि कुरा राखेर टाइम मिलाएर हामीलाई त बिहानै उठाएर सिल्वालाई 3जना बढाउनु भएन, अनि गएर आज प्रार्थना गरियो बिहान होइन, फ्यामिली प्रार्थना। यसरी बेदी फ्यामिली त यो राम्रो कुरा हो उहाँले। अनि कहिले काहीँ बिरामी भइरहन्छ के के, फेरि जहिले सुकै म छेउमा मासु खान्छु, बेलुकी खाना पनि खाँदैन है, अनि सबै बारेको छ, सबै फेरि बिरामी भयो भन्छ, बिरामी भयो भन्छ। त्यस पछाडि अनि मैले पास्टर आमालाई हकार्ने कुरा, तिमी के खाले प्रार्थना गर्छौ, लु एट मी होइन, एउटा छ नि भाइ के अरे लुक एट मी, म प्रार्थना गर्छु सब भएको छ त, बिरामी सिरामी छैन त, एउटा कुरो नि धाक नि होइन दिनु पऱ्यो। मतलब म प्रार्थना गर्छु, कस्तो खाले प्रार्थना गर्छु, अलिक डरलाग्दो, अलिक डर गरी प्रार्थना गर। अनि कहिलेकाहीँ अरूको आत्माहरूले त्यो हेरेर के के छैन समस्याहरू भएर यस्तो हो, अनि त्यस पछाडि मलाई यस्तो भएको थियो यताउति, अनि आएर भन्छ तपाईँलाई उठाउँ कि भने घर घर घुरेको थियो। होइन तिमी कस्तो हुन्छ नि यस्तो डरलाग्दो प्रार्थना गर्दा पनि आइरहेको त, म घर घर सुतिरहेको छु त, म त चट्ट प्रभु म सुतेँ, कहिले निद्रा नगऱ्यो भने मैले 12 बजी दिउँसो उठाइ हुन्छ होइन, त्यो कुरा आफ्नो ठाउँमा छ है। भनेको मैले के कुरा भनिरहेको भने म के कुरामा नराम्रो भने म आफै जज गरेँ। कहिलेकाहीँ पास्टर नै हामीले प्रार्थनाहरू गर्दैनौँ भनौँ भने तिमी यति साह्रो प्रार्थना गर्छ, तिम्रो विश्वास खै त भनेर म जज गर्नु थालिहाल्छु भन्ने गए पोइन्ट चाहिँ त्यो भनेको मैले चुप्प लाएर आएपछि त है हो ल ओहो म प्रार्थना गरिदिइहाल्छु नि मेरो बुढी तिमीलाई भन्नुपर्ने हो नि त मैले। अनि पो ऊ पनि मक्ख आउ भएर आएको, ल तिमीलाई प्रभुले निको पार्नुहुन्छ यसको नाममा ताराबाजी लै लै भनेर त राम्रो हुने नि। अनि म त्यतिखेर चाहिँ आएर के भन्छ, तिमी यत्रो प्रार्थना गर्छ खोइ, यत्रो बाँच्छौ, फेरि एक्सर्साइज बिहानै उठेर त्यत्रो एक्सर्साइज गर्छ, के गरेर बिरामी भयो भन्छु म अनि होइन, के गर्यो अब यस्तो प्रार्थना गर्दा नि। त्यही भएर अहिले त छेउछेउ प्रार्थना गर्नु भनेर भन्दैन, ऊ भन्नु पनि भन्दैन, अब चाहिँ भन है म उन्यु गरेर गर्छु। सर त्यो मेरो नराम्रो भनेर क्या मैले, हामीले प्रार्थना गर्दा चाहिँ यसरी गर्छौँ क्या, तर यस्तो यस्तो भएर नि यस्तो नै भएर पहिले जज गरेपछि अनि आउँछ प्रार्थना गर्नुलाई। आफ्ना लभनहरूसँग पनि प्रार्थना गर्नुपर्छ है, गर्नु पर्यो होइन। जस्तो मान्छे सानो बच्चाहरूले सिसा सिसा फुटायो अथवा आगोले हातमा पोल्यो अथवा जे पनि प्रार्थना गर्नु, तँलाई कसले चला भनेर त त्यो सिसा कसले फुटा भनेर घोल भनेर तँलाई ठिक्क पर्यो भनेपछि प्रार्थना थाप्छ, अर्कोचोटिदेखि आउँछ आउँदैन नि। आयो भयो ल येशूले निको पार्नुहुन्छ, अनि उनीहरूलाई अभ्यास हुन्छ नि। हामीले प्रार्थना चाहिँ यसरी गर्छौँ क्या, जज गरेर कि चाहिँ शिक्षा दिएर।
बिना स्वार्थ हामीले विश्वास गरेर प्रार्थना गर्ने, येशूको नाममा यो घाउहरू निको हुन्छ। आमेन। चाहे जे कारणले भएर आओस्, येशूको नाममा तिमी ठिक हुन्छौ। आमेन। यसरी हामीले प्रार्थना गर्नुपर्छ। अब मैले चाहिँ देउन लागिसकेको छु। अर्को प्रार्थना गर्दाखेरि चाहिँ कहिले पनि अब भन नि डाहा गरेर यो चाहिँ शिक्षा दिएर तुलना गरेर कहिले पनि प्रार्थना गर्नु हुँदैन। एकचोटि भन्नुहोस् त सबैले के गरेर? तुलना गरेर। कैन र हाबिलमा यस्तै भयो। कसले दिएको चाहिँ अब कहिले दिएको, हाबिलले दिएको चाहिँ ग्रहणयोग्य भएर उसले त्यस्तै सेम गर्न खोज्यो, त्यो ग्रहणयोग्य भएन, त्यो बलि त्यो भएन, त्यो चढाइको आराधनाहरूको त्यसको कुनै पनि अर्थ भएन। धेरैचोटि हामी के गर्छौँ भने कसै कसैले गवाई भन्छन् होइन, गवाई भन्छ यस्तो यस्तो, अब म पनि त्यस्तै गर्नु पर्यो भनेर हामी थाल्छौँ। अरे तर पावल जस्तो मेरो देखासेखी गर्ने गर भन्ने लेभलको कोही पनि भएको हुँदैन। हामी भइदिए त हुन्थ्यो, तर कोही कोही मान्छे त्यो लेभलै पुगेको हुँदैन, उसको लेभल अपै भएको हुँदैन। अनि तपाईँले अरू मान्छेहरू देखेर त्यही अभ्यास गर्यो भने उसलैसँग पो त्यो हो त, तपाईँसँग प्रभुसँगको छुट्टै तपाईँको एउटा चाहिँ तरिका हुन्छ, तपाईँसँगको विश्वास हुन्छ, तपाईँसँगको परमेश्वरको व्यक्तिगत कनेक्सनहरू हुन्छ। तपाईँले प्रार्थना गर्दाखेरि अरूसँग तुलना गरेर नगर्नुहोस्। कहिलेकाहीँ हामी धेरै यसो गर्छौँ, कैन र हाबिलले त्यसै गर्यो, उसको ग्रहणयोग्य भयो त्यही भयो होइन। त्यसरी गर्यो भने उल्टो त्यो चाहिँ देखासेखीको प्रार्थना हुन्छ। अहो त्यसले चाहिँ यस्तो प्रार्थना गर्यो, म पनि यसरी प्रार्थना गर्छु, अनि कामहरू त्यहाँ भइरहेको हुँदैन, उसँग चाहिँ नि जोडिरहेको हुन्छ होइन। एकजना मान्छेले भन्छ तुलना गर्नेले, एउटा मान्छे छिमेकी व्यापार गर्ने साह्रै धनी भएछ, सर के गर्छौ? म त गेस्ट आएको बेलामा अलिकति रातो दाल खनाइदिन्छु, त्यसपछि यो तिमीहरूले फोहोर गरेछ तन्ना किन भन्छु, अनि तन्ना किनेर कति भन्नु भने 1000 रुपियाँ पऱ्यो भन्छु, अनि हरेक गेस्टबाट 1000 रुपियाँ लिएकोले लिएकोले गर्छु, त्यस पछाडि चाहिँ म धनी हुँ, यसरी पैसा धनी। आहा तरिका त यो रहेछ भनेर गेस्ट आयो, अँ म पनि धनी हुने भनेर चाहिँ उसले थालेछ अरे। अनि त्यस पछाडि थालेपछि के गर्छ भने गेस्ट आएर बस्यो, अनि रातो दाल तताएछ अरे, उमालेछ अरे, लगेर डाँडोमा लगेर उम्लेको दाल खनाइदिएछ अरे। तातो भएर चाहिँ थाहा पाएर चाहिँ अनि यसको चाहिँ अब उल्टो त्यसको चाहिँ घाटा त होइन व्यवस्था भएछ अरे। बुझ्दै हुनुहुन्छ अरे? एउटा कथा मात्रै। यसरी तुलनात्मक गरेर हामीले गर्नु हुँदैन। कहिलेकाहीँ यस्तो तुलना आउँछ। मैले हिजो एउटा चिज हेर्दै थिएँ, रोनाल्डोको हेर्दै थिएँ, एम्बापेको ले लेखेको उमा रोनाल्डोले एउटा कमेन्ट गरेको रहेछ। त्यो कमेन्ट सबभन्दा टप भएर कति लाखले है, 4 लाख उभैले 5 लाखले कमेन्टमा त्यो लाइक भएर भएर उसको टप रेकर्ड इन्स्टाग्राममा त्यो कमेन्टमा है, फेरि इन्स्टाग्राममा त्यति छँदैछ। कसैले चाहिँ लाइक यताउति गरेर पनि कति पैसाहरू कमाउँछ, त्यही भएको हुन्छ। अरू कतिले नहुनेलाई जतिसुकै गरे पनि उनीहरूलाई केही पनि हुँदैन। किन भन्दा त्यो एउटा गिफ्टेड हुन्छ क्या, त्योसँग राम्रो गुण भएर पनि हुँदैन, कोही के त्यसलाई एउटा गिफ्ट हुन्छ। कोही एउटा म एउटा देख्छु झापातिर एउटा सानो 100 रुपियाँको एउटा के लिएर उनीहरूले भिडियो तयार गरेर लाखौँ मिलियन्स भ्युवर्स चाहिँ बढाएर पैसा उहरू गरेको। भाग्य नेपालको यसो हेर्न भनेर गएको, त्यहाँ चाहिँ नि के रहेछ भन्दा त यसो लडेको देखाउने यतातिर खोर्सानीहरू यसो एउटा उमा बनाएर चाहिँ नि 1000 रुपियाँको खर्च गरेर मिलियन्स चाहिँ नि भ्यू भएर सबभन्दा धेरै भ्युवर्स हुने त्यही हो। यसरी के के गरेर गर्छ। अरू मान्छेले जतिसुकै जेसुकै गरे पनि भ्युवर्स बनाउनलाई आँखा बाङ्गो गरे पनि लुगै नलाए पनि हुनेवाला छैन। त्यो दुःख नगर्नुहोस्, हुनेले आफै भएर आउँछ। कोसिस त एउटा होला। मैले भनेको के भने हामी यस्तो तुलना गर्छौँ। दाउद र साउलको पनि याद छ नि तपाईँलाई, एउटाले के गर्यो, एउटा लाखौँ लाख, अनि साउललाई चाहिँ गर्यो हजार, साउलको हजार हजार, दाउदको लाखौँ लाख, उसलाई हजार र लाख भनेर तुलना गरेको कारणले गर्दाखेरि त्यहाँनिर समस्या आयो। हेलो, बुझ्दै हुनुहुन्छ? प्रार्थना गर्दाखेरि कहिले त्यसलाई त जुटाइदिनु भयो, मलाई खै, त्यसलाई तपाईँले गाडी जुटाइदिनु भयो, मलाई खै। एउटा पास्टरले भन्दै थियो, म नयाँ गाडी किनेर गएँ, गइसकेपछि त पास्टर बाबु भने, हजुर प्रभुले तपाईँलाई त गाडी जुटाउनु भएछ, अब मेरो पालो होला नि, मलाई जुटाइदिनुहुन्छ नि होइन, यसरी भनेर। अनि मैले भने हो प्रभुले जुटाउनुहुन्छ भन्नु त पऱ्यो नि, तर यसरी तुलना गर है, प्रभु त्यो मान्छे कति ज्ञानी भयो, म पनि यस्तै ज्ञानी हुन्छ। तपाईँलाई एउटा ठाउँमा फिक्स गर्नुभएको छ, त्यो मान्छे एउटा लाख लाटो हो। किन? त्यसलाई त्यही ठाउँमा ठिकको लागि प्रभुले बनाएको छ क्या। कोही लाटो हुन्छु चाहनु पर्दैन, तुलना गरिरहेको हुन्छ क्या। मान्छेले पपुलर हुन केही पनि पर्दैन। तपाईँले भेलु बाजे चिन्नुहुन्छ? यहाँ भेलु बाजे चिन्ने को को छ? सबै चिन्नुहुन्छ होला, मरेर गयो भेलु बाजे। नढाँटिकन हात उठाउनुहोस् त, मै चिन्छु। ल सबै चिन्नु। त्यो पढेको हो मान्छे हो है, उसलाई बोल्नु आएर हो, ऊ एक्टर आएर आफै भएर छाडा बोलेर अनि के के सेन्टेन्स नमिलेर ऊ हिट भएको। अब सबै यहाँ भेलु बाजे हुन्छु भनेर क्यारिकेचर गरेर भेलु बाजे हुन्छ? हुँदैन। त्यसै हाम्रो चाहिँ भेलु बाजे हुने कम्पिटिसन, अर्को के भने कम्पिटिसन भनेको मैले के भने यो चाहिँ संसारिक कुराहरूसँग भने, तर स्पिरिचुअल कुराहरूमा पनि हामीले जब प्रार्थना गर्छौँ भने प्रार्थना गर्दाखेरि कोहीसँग तुलना गरेर गर्नु हुँदैन। हामीलाई आफ्नो आफ्नो ठाउँमा हामी बेस्ट प्रभुले बनाउनु भएको छ, हामीलाई बेस्ट बनाउनु भएको छ। आमेन। जति जान्दछौँ त्यति प्रार्थना गर्ने, तर निस्वार्थ प्रकारले प्रार्थना गर्ने। अरूले त यसो गरौँ त्यसो प्रभु त्यस्तोलाई त खेद छ नामे त स्केबास भन्नेले त्यसरी प्रार्थना गरिरहेको थियो। प्रार्थना गर्दाखेरि नाम लिली फेरि 16 अध्यायमा छ त्यो, यसरी प्रार्थना गरिरहेको थियो। उसले प्रार्थना गरेर चाहिँ उमा चाहिँ थिएन, उसले चाहिँ तुलना गर्दाखेरि उता पाउलको परमेश्वर, को परमेश्वर यसो उसो भन्दा उसले प्रार्थना त उसले त नाङ्गे झार पारेर खेद्यो भनेर भनेको छ। कोहीसँग तुलना गरेर प्रार्थना गर्ने नै होइन, आफ्नो विश्वासले प्रार्थना गर्ने। आमेन। प्रार्थना गर्दाखेरि कन्फिडेन्ट, एउटा कन्फिडेन्स हुनैपर्छ है, प्रभुले काम गर्नुहुन्छ भनेर। त्यही सरल भाषामा हुन्छ, निको हुन्छ भने विश्वास निको हुन्छ। अलिकति शङ्का गर्नु आए तर आइहाल्छ शङ्का आउन चाहिँ। कन्फिडेन्ससँग हामीले विश्वाससँग प्रार्थना गर्नुपर्छ। अलिकति अल्प विश्वास हामीले गर्ने हुँदैन। यदि हामीले विश्वास चाहिँ हामीले प्रार्थना गरेर चाहिँ यो अब सुनाइ भइहाल्छ है, भयो सक्यो है, भइसक्यो, यस प्रकारले हामीले प्रार्थना गर्नुपर्छ। आमेन। तुलना गर्दैन, यो भइसक्यो, यो समाधान भइसक्यो भनेर प्रार्थना गर्छ, त्यो समाधान भइरै छाड्छ। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन तर भइरै छाड्छ। आमेन। त्यो चाहिँ विश्वास हामीले त्यसरी प्रार्थना गर्नुपर्छ। भयो, भइसक्यो है, भइसक्यो, अब भइसक्यो, त्यसरी प्रार्थना गरेर शङ्कै नगरिकन त्यो हुन्छ, हुन्छ। अनि विश्वासमा चाहिँ प्रार्थना त्यो पाएँ भन्ने विश्वास गर, यसरी हामीले प्रार्थना। तर हामी चाहिँ कहिलेकाहीँ तुलना, औ फल्लाको छोराछोरी त राम्रो भएछ, म पनि प्रार्थना गरौँ, मेरो छोराछोरी यस्तो। कहिले अरूको छोराछोरी र आफ्नो छोराछोरीसँग तुलना नगर्ने, अरूको छोरा र आफ्नो छोराछोरी तुलना नगर्ने। कहिले तर आइरहन्छ क्या, उयोहरू आइरहन्छ। त्यसरी कहिले गर्नु हुँदैन। यसो गर्यो भने आफ्ना छोराछोरी पनि रिसाउँछ, अरू पनि रिसाउँछ, ए यसले छुट्यायो आफ्ना काला भन्नु भएको छ। तुलनाका कुराहरू प्रार्थनामा ल्याउनु हुँदैन। प्रभु फल्लाको छोरा त यसो गर्यो, मेरो छोराले यसो गर्यो, फल्ला छोरीले यसो गर्यो। अनि छोराछोरी सेवा पनि आऊ तिम्रो लागि प्रार्थना गर्दा हेर तिम्रो फल्ला छोरा यसो गर्छ, अब तिमीले यसो गर्नु। फल्ला छोरी भित्रभित्र चाहिँ त्यही तेरो छोरा भयो तेरो छोरी भयो, यसरी गरिरहेको हुन्छ। त्यसकारण तुलना चाहिँ हामीले प्रार्थना गर्दा कहिले तुलना गरेर गर्नु हुँदैन अरूसँग। र जिन्दगी जिउँदा पनि यदि खुसी हुन चाहनुहुन्छ भने कहिले पनि अरूसँग तुलना गरेर जिन्दगी चाहिँ जिउनु हुँदैन। आफू जे छ राइट छ, प्रभुले जहाँ राख्नु ठिक राख्नु भएको छ। आमेन। त्यसैमा धन्यवादसँग हामीले प्रार्थना गर्नु छ, तर विश्वाससँग हुन्छ भनेर शङ्का नगरी प्रार्थना गर्नु छ, प्रभुले उत्तर दिनुहुन्छ। आमेन। अनि अर्को त्यो चाहिँ छको अलिकति मासतिर छ, कोठा थुनेर तिमीले प्रार्थना गर्दाखेरि तिमीले चाहिँ नि गर्नुभन्दा पहिला सुनाइसकेको छ भनेको, हामीले प्रार्थना गर्दाखेरि कोठा थुन्नु भनेको चाहिँ हाम्रो हृदयमा हाम्रो मन कति छिटो कुद्छ नि, मन कति छिटो कुदिरहेको हुन्छ, धेरै चाँडो कुदिरहेको हुन्छ हाम्रा मनहरू, त्यसलाई थुन्ने हो, हाम्रा सोच विचारलाई थुन्ने हो, हाम्रो भावनाहरूलाई थुन्ने हो। कोठाभित्र आफू थुनिरहनु पर्छ भन्ने होइन। त्यो चाहिँ स्पिरिचुअल्ली चाहिँ त्यो तपाईँले ढोका सम्झे पनि ठिक छ, तर हृदयका ढोकाहरू चाहिँ कहिले काहीँ प्रार्थना गर्दाखेरि ए कता कता कुद्छ, आराधना पनि कता कता कुद्छ है। म त एकदमै कहिले काहीँ एकदम इमानदारसँग प्रार्थना गर्छु, ओ गर्दै एकदमै राम्रो हुन्छ प्रार्थना। कहिलेकाहीँ चाहिँ के हुन्छ अरे, अघि मैले भनिसकेँ, मैले आफ्नै बेइज्जत गरिसकेँ होइन। हालेलुया। के भन्दै थिएँ अरे म प्रार्थना गर्दा, भरे चामल कसले किनिदिने भनेर। हालेलुया। एउटा मतलब त्यही त नहोला, तपाईँले आराधना गर्दा अर्को कता। अनि म एकछिन आराधना गर्दा हेर्दै थिएँ, आज मालती अनि छोरीहरू खुसबुहरू किन गएन त्यहाँ भन्दै थिएँ आराधनामा। हेर है मेरो आराधनामा त्यसो पो गएछ, किन त्यहाँ गएन? अनि एकछिनमा त मिलनको ड्रम सेट सुनेर साउन्ड त राम्रै पाउँदो रहेछ, टुङ टुङ गर्दछ भन्दै थिएँ म आराधनामा है, टुङ टुङ गर्दो रहेछ। अनि आराधना, ओहो सिल्वा के साह्रो ह्यान्डसम देखेको, त्यसले गाउँदा कति प्रोफेसनल जस्तो गायो, वाह सिल्वा, यस्तो आराधना हुन्छ, यस्तो आराधना हुन्छ? त्यो मेरो कुरा गरेको। यसकारण मैले एक्जाम्पल ठ्याक्कै मिल्यो या नमिल्यो, तपाईँ पनि के के सोच्दै हुनुहुन्छ नि कहाँ कहाँ। अनि कहिलेकाहीँ यसो इसाकलाई हेर्छु, कति ज्ञानी ह्यान्डसम मान्छे, त्यसले मोबाइलले खेलाउँदाखेरि बच्चाले हेर्दैछ, गेम खेल्दैछ, अब यसले आराधना गरौँ, त्यसले गेम खेल्यो कि जेसुकै आफ्नो मन त ठिक हुनु पर्यो नि। मैले भनेको कुरा चाहिँ के हो, यसो हेर्छु कान्छा भाइ देख्दिनँ, अस्ति पनि ढिलो ढिलो देखेँ, आज पनि अलिक ढिलो, त्यो त क्या हो, पर बसेर जहिले ढिलो आउँछ कि क्या हो, यस्तो आराधना हुन्छ? अनि भरे कान्छा भाइ ए स्याबास आएछ है, यो खाले हुन्छ, सबै गरौँ न, हुँदैन। यसलाई बन्द गर्नु भनेको, यस्ता सोचाइहरूलाई बन्द गर्नु भनेको, हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। सबैले भनौँ न आमेन। मैले त यति सोचेको छु, तपाईँहरू त के के सोच्नु भन्नु नढाँटी भनेर पवित्र आत्माको चाहिँ त्यो एक्सरेमा हाल्यो भने त कस्तो खाले आराधना गर्दै हुन्थ्यो। तर मलाई विश्वास छ तपाईँहरूले चाहिँ राम्रो गर्दै हुनुहुन्छ। आमेन। मैले मेरो इक्जाम्पल दिएको मात्रै भनेको कोठा थुन्दाखेरि पुरै प्रभुसँग हुन सकौँ। आमेन। त्यो हो कोठा थुनेर इनाम पाउने गरी हुनु पर्यो। हालेलुया। तर म कहिलेकाहीँ धेरै चुप लाग, हे मेरो विवेक, हे मेरो मन, चुप लाग भनेर म बन्द गरेर आफै हानेर अनि गर्छु। कहिलेकाहीँ अरू पास्टरले यहाँ चाउरी परेर देख्नु भएको छ? छैन नि। कहिलेकाहीँ मेरो अनुहार मैले प्रार्थना गर्दा आगोको कोइला, कोइला त्यो चाहिँ कोइला जस्तो कालोमा कालो भएर आएको। कहिले सारा शक्ति र सारा समर्थले म चाहिँ ध्यान दिनबाट त्यो गरेर ल्याउँदाखेरि आगो जति गएर कोइला मात्रै काली कुदे कुदे गर्छ, बाहिर गएकै गर्छ, हिँडेको हिँडेकै गर्छ। अनि कसरी प्रार्थना गर्ने? त्यसपछि निचोरेर प्रार्थना गर। धन्य होस् पास्टर काजीको। हालेलुया। एक्जाम्पल त्यो हो कोठा थुनेर प्रार्थना गर्ने भनेको। हाम्रा मनहरूलाई, हाम्रा भावनाहरूलाई बाहिर कुद्नु दिनु हुँदैन। हामी त्यो मार्था र मरियम सेवा गरेर त्यस प्रकारको चाहिँ हुनु हुँदैन। हामी मार्था जस्तो हट हट ध्यान केन्द्रित हुनुपर्छ। हन्नाले जस्तो प्रार्थना गर्नुपर्छ। यो त बौला कि क्या हो, कसैले उ गर्यो क्या हो भनेर प्रार्थना गर्नुपर्छ। त्यस प्रकारले हामी प्रार्थना गर्छौँ। कोठा थुन्नु भनेर विवेक, प्रभु येशूले प्रार्थना गर्दा के हो, आफ्नै रूप परिवर्तन गर्ने गरी, पसिना रगतमा परिवर्तन गरिकन प्रार्थना गर्नुभयो। हामीले प्रार्थना त्यसरी गर्नुपर्छ। इङ्ग्लिस तपाईँहरूको पास्टर आगोको कोइला जस्तो प्रार्थना गर्नुहोस्, ल्याएर एकचोटि पास्टर काजीको ताली हाल्नुहोस् त तपाईँहरूले। कति प्रार्थना गर्दैन यो मान्छेहरू। हालेलुया। म तर तपाईँहरू चाहिँ राम्ररी प्रार्थना गर्नुहुन्छ। आमेन। तपाईँहरू राम्ररी प्रार्थना गर्नुहोस्। येशूले रूप परिवर्तन हन्नाले जस्तो गर्नुहोस्। मान्छेले बौला भनेको क्या हो, के भयो, तर ऊ प्रार्थना गरिरहेको, आफ्नो वेदना, आफ्नो सुस्केराहरू प्रभुलाई प्रार्थना गर्दा त्यस प्रकारले हामीले प्रार्थना गर्नुपर्छ। आमेन। हालेलुया। आमेन। आमेन। मोशाले प्रार्थना गरेर आउँदाखेरि कस्तो अनुहारमै परिवर्तन, चमक आउने गरेर उज्यालो, मोशा उज्यालो हो, म अलिक कालो भएँ, फरक त्यति हो, तर रूप त परिवर्तन भयो नि। हालेलुया। त्यसकारण जति तपाईँले प्रार्थना गर्नु मन लाग्दैन नि, त्यति धेरै प्रार्थना गर्नु। सबैले आमेन भन्नुहोस्। ठुलो स्वरले भन्नु है ल। जति मलाई प्रार्थना गर्नु मन पर्दैन, म त्यति धेरै प्रार्थना गर्छु। हालेलुया। हालेलुया। कसै कसै थाहा छ तपाईँहरूलाई, तपाईँहरू धन्य हुनुहुन्छ। चर्च आउने दिन चाहिँ ठुलो सेन्टर जेलमा गयो भन्दा ठुलो सम्झ यो जानु चर्चबाट बाहिर चाहिँ बल्ल फुक्का भयो, यो शनिबार चाहिँ नआइदिनु, यस्तो मान्छेहरू हुन्छ नि। यसरी मैले सुनेको, वर्तमानमा है, फेरि भर्खरै सुनेको, आयो है बडा सङ्कटको दिन, फेरि मेरै कानमा सुन्नुपर्छ, मेरै कानले सुन्नुपर्छ, आयो है सङ्कटको दिन, चर्च जाने दिन आयो है, त्यो चाहिँ नआइदिन्छु। अझ त कसै कसै कति छिटो शनिबारको दिन आयो है। केही गर्नुपर्छ, कोसिस गर्नुपर्छ। फेसिलिटेटरलाई सुविधाले एउटा ताली हाल्नु पहिला, म सिद्ध्याउन लागेँ। सुविधाले अहिलेसम्म एउटा इतिहास ब्रेक गरेर अल्छी लगाएर पनि के गरेर उसले थाहा छ? हाम्रो मण्डलीमा फेसिलिटेड समय, सुविधा समय, अब आशिष समय भन्दा भन्दा अब सुविधा समय भयो। उसले एउटा यो इतिहास राखेको अहिलेसम्म सुविधा समय राखिसक्यो उसले। उसले अब त्यो पछिसम्म सबैले यो कुरा सम्झिन्छ। उसले गाह्रो भयो तर उसले कोसिस गर्यो नि, त्यसमा मम्मीले ठेलो बेग्लै कुरा हो पछाडिबाट, तर उसले राम्रो काम गर्यो, सुविधा समय नै भइसक्यो। आमेन। हामीले आशिष भन्न पनि बिर्सक्यौँ, नबिर्स्यौँ। हालेलुया। प्रार्थना भन्न पनि बिर्सक्यौँ, नबिर्स्यौँ, गरौँ कन्टिन्यू। आमेन। जति मन नलागे पनि हामीले प्रार्थना नै गर्ने। अब भन्नुहोस् त, प्रार्थना कसरी गर्ने रहेछ? यसरी गर्ने। भन्नुहोस् सबैले, कसरी गर्ने? यसरी गर्ने। जति मन लाग्दैन झन् धेरै गर्ने। भन्नुहोस्, जति गर्नु मन लाग्दैन झन् धेरै प्रार्थना गर्ने। आमेन। प्रभुलाई ताली मारेर धन्यवाद। आउनु प्रभु।